अहिले यो विज्ञान प्रदर्शनीको कुराहरू छ, यो चाहिँ प्रविधिलाई भित्र्याउने कुरामा हामी जानुपर्छ। प्रविधिलाई भित्र्याउने कुरातर्फ लक्षित छ।
चाहिँ हामीले सिकेका सिपहरू, हामीले चाहिँ प्रयोग गरेका चाहिँ जुन सिपहरू छन्, विकास हामीले गरेछौँ, विकास गरेका छौँ, ती चिजहरूलाई चाहिँ हामीले हाम्रै देशमा लगानी गरौँ।
यो चाहिँ हामीले अलिकति बाहिरको सामानहरू अहिले जस्तो बस्ताहरूभन्दा चाहिँ गाउँघरमै पाइने थरहरू चाहिँ प्रयोग गर्ने।
प्रविधिको विकासको चाहिँ के कस्तो भइरहेको छ भन्ने कुरो अवलोकन गर्नको लागि हामी गइरहेका छौँ। अर्थात्
स्वतन्त्रता झुन्डाएर राखिएको ध्वज गुम्बदहरू तरै उत्तर दक्षिणमा देखा पर्दछ। अनि।
जागृति माविका आदरणीय द्वारा स्वागत गरिसकेका छौँ। पछि कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नको लागि विद्युतीय घन्टी बजाएर सुरुवात गर्ने हाम्रो कार्यक्रम छ। आजको हाम्रो यस विज्ञान अतिथिज्यूलाई स्विच अन गर्न र अन्य विशेष अतिथि र अतिथिज्यूहरूलाई उक्त बेल सुरुवात गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया धन्यवाद। आयोजित माध्यमिक विद्यालय स्तरीय विज्ञान विषयक प्रदर्शनी कार्यक्रमको यो उद्घाटन सत्रलाई हामी छोटो बनाउने कोसिस गरिरहेका छौँ। यो उद्घाटन सत्र जीसी सरलाई हार्दिक निमन्त्रणा गर्दछु।
आज चौरिदेउराली गाउँपालिकाको शैक्षिक क्यालेन्डर अनुसार प्रभा माध्यमिक विद्यालयमा विज्ञान प्रदर्शनी गर्नको लागि अवसर दिनुभएकोमा चौरिदेउराली गाउँपालिकाप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। यो विज्ञान प्रदर्शनी कार्यक्रम ज्यादै नै यो महत्त्वपूर्ण एउटा कार्यक्रम रहेको छ। यसमा हामीले विद्यार्थीहरूलाई विज्ञान विषय पढाएका छौँ। त्यो विज्ञान विषयमा पढाएका कुराहरू जुन सैद्धान्तिक रूपमा पढाएका जति पनि कुराहरू छन् त्यसलाई व्यवहारिक रूपमा कसरी परिवर्तन गर्ने र व्यवहारमा कसरी प्रयोग गर्ने, त्यसबाट के के कुराहरू निर्माण गर्न सकिन्छ, बनाउन सकिन्छ भन्ने कुरामा विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहित गर्नको लागि यो कार्यक्रमले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो विज्ञान प्रदर्शनीमा विभिन्न सामग्रीहरूको हेरेर अवलोकन गरिसकेपछि यो कसरी बन्दो रहेछ, अब नयाँ नयाँ कुरा कसरी बनाउन सकिन्छ भन्ने एउटा अवसर पनि, सिक्ने अवसर पनि भाइ बहिनीहरूले प्राप्त गर्नुहुनेछ। त्यसको लागि यो ज्यादै नै विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यसले सहयोग पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। आजको यस कार्यक्रममा व्यस्त समयको बावजुद समय मिलाएर आज हामीले निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण र प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू एवं वडा के अरे विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा पाल्नुभएका गाउँपालिकाका सदस्य अध्यक्षज्यू, विभिन्न विद्यालयबाट यो कार्यक्रममा उपस्थित हुनुभएका प्रधानाध्यापकज्यूहरू, विद्यालयका प्रतिनिधिज्यूहरू, यस विद्यालयका सहायक प्रधानाध्यापक लगायतका शिक्षकहरू, विद्यालयमा उपस्थित सबै माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू लगायत यो प्रदर्शनी अवलोकनको लागि उपस्थित हुनुभएका सबैमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र खास गरिकन आज सबैको कौतूहलता चाहिँ यो आजको प्रदर्शनी को अवलोकन भएको हुनाले यो कार्यक्रमलाई यो उद्घाटन सत्रलाई सकेसम्म छोटो मिठो बनाउनु हुनेछ भन्ने म अपेक्षा राख्दै मेरो आफ्नो भनाइहरू पनि एकदमै छोटो बनाउने कोसिस गर्न चाहन्छु। यो विज्ञान प्रदर्शनी कार्यक्रम हाम्रो गाउँपालिकाको पूर्व निर्धारित कार्यक्रम हो र यसमा हाम्रो माध्यमिक विद्यालयहरूको सहभागिता रहनेछ र सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले यो प्रदर्शनी कार्यक्रममा उत्साहपूर्वक सहभागी जनाई भाग लिनुहुनेछ र हामी पनि यो कार्यक्रममा, यो प्रदर्शनीमा विद्यार्थी भाइ बहिनीहरूको सृजनालाई अवलोकन गर्न हामी पनि आतुरमा छौँ। वास्तवमा अहिले यो दुनियाँ यो विज्ञानको चमत्कारिक सृजनाबाट सञ्चालित भइरहेको छ र विज्ञान प्रविधिको विकासले यो दुनियाँलाई आश्चर्यचकित बनाएको छ, यसमा कुनै दुईमत छैन। 16औं 17औं शताब्दीतिर अर्थात् योभन्दा 200 वर्ष अगाडि जुन विज्ञान र प्रविधिको जुन विकास छ, अर्थात् विज्ञानको हरेक कुराको विकासको जुन चरण छ, त्यो चरण अहिले भनिन्छ 200, त्यतिखेर 200 वर्ष अगाडि भएको विकासको जुन गति थियो, 200 वर्ष अगाडिमा भएको विकास र अहिलेको युगमा, आधुनिक युगमा चाहिँ विज्ञान र प्रविधिको विकासले चाहिँ 5 देखि 10 वर्षमा चाहिँ त्यो 200 वर्षसम्म जति विकास छ त्यो चाहिँ 5 देखि 10 वर्षभित्र हुन्छ भन्ने अहिले अनुमान लगाएको छ। त्यो भनेको के हो भन्दा यो सबै कुराको अहिले जो जति विकास भएको छ, जुन नयाँ सृजना भएको छ दुनियाँमा, त्यो सबै कुरालाई यो विज्ञान र प्रविधिको विकासले भएको हो। त्यसो भएको हुनाले हाम्रो विद्यालयहरूले पनि, हाम्रो विद्यालयहरूमा पनि माध्यमिक, खास गरिकन अहिले माध्यमिक विद्यालयहरूले जुन आज प्रदर्शन गर्न गइरहेको छ, ती कुराहरू चाहिँ हरेक विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले जुन सृजना गरेको छ, विज्ञान र प्रविधिमा जुन इच्छा विद्यार्थी भाइ बहिनीहरूले जुन प्रकट गरेको छ, जुन सृजना गरेको छ, ती सृजनाहरूलाई हामीले अवलोकन गरेर विद्यार्थी भाइ बहिनीहरूमा सृजनाप्रति, विज्ञानप्रति, प्रविधिप्रतिको चासोलाई उत्साहित गर्न र विद्यार्थीहरूको भविष्यमा पनि ती विद्यार्थीहरूलाई विज्ञान प्रविधिप्रति चाहिँ उत्साह जगाउनको लागि हामीले यो कार्यक्रमहरू गरिआएका छौँ र आगामी दिनहरू पनि यस्ता कार्यक्रमहरू हामीले विद्यालयले, इन्डिभिजुअल विद्यालयहरूले या यो गाउँपालिका स्तरीय रूपमा, जिल्ला स्तरीय रूपमा र प्रदेश र सृजनाहरूलाई अरू विद्यालयमा, अरू ठाउँहरूमा पनि प्रदर्शन गर्ने अवसर दिनुपर्छ। त्यसो भएको हुनाले हामीले पनि त्यही कुरालाई विद्यार्थीहरूलाई आगामी दिनमा विज्ञानप्रति चासो जगाई विकास र विज्ञान प्रविधिमा विकासमा विद्यार्थीको योगदान देश विकासमा पनि रहोस् भन्ने अपेक्षा राख्दै हामीले यो कार्यक्रमहरू हरेक वर्ष गरिआएका छौँ। सबै यो कार्यक्रममा, यो प्रदर्शनी कार्यक्रममा सहभागी विद्यालयहरू, विद्यार्थी भाइ बहिनीहरू, विज्ञान शिक्षकहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो छोटो मन्तव्य बन्द गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विशेष अतिथिज्यूलाई। साँच्चै उहाँले यो विज्ञान दिवस र यससँग सम्बन्धित रहेर हामीले कार्यक्रम आयोजना गर्नुको कारण र उद्देश्यलाई छर्लङ्ग पार्नुभएको छ। त्यसै गरी अब शुभकामना मन्तव्य नै राख्नको लागि, शुभकामना सहितको मन्तव्यका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रो गाउँपालिका चौरिदेउराली गाउँपालिकाका अध्यक्ष आदरणीय रेणुका चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस विज्ञान तथा प्रविधि विकास कार्यक्रमका प्रदर्शन कार्यक्रमका अध्यक्ष एवं यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि चौरिदेउराली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिरहनुभएका विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू र विद्यालय व्यवस्थापन समितिका साथीहरू र सम्पूर्ण यहाँ उपस्थित आदरणीय शिक्षक शिक्षिका ज्यूहरू र यहाँ उपस्थित विज्ञान प्रदर्शनी कार्यक्रममा उपस्थित सबै विद्यालयका भाइ बहिनीहरू र यसै विद्यालयका सब भाइ बहिनीहरू सबैमा मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन, नमस्कार सबैलाई। हामी यो हाम्रो गाउँपालिकाको पूर्वनिर्धारित कार्यक्रम अन्तर्गत हामी यो विज्ञान प्रदर्शनी कार्यक्रममा यहाँ सहभागी भएका छौँ र सबै विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरू नै उत्साहजनक ढङ्गले यहाँ उपस्थित भएको मैले देखिराखेको छु। र हामी आज चाहिँ जुन ठाउँमा उभिरहेका छौँ, सायद यो विज्ञानले विकास गरेको थिएन भने हामी यो ठाउँमा आइपुग्दैनथ्यौँ। र यो जुन ढङ्गले चाहिँ प्रविधिको विकास भएको छ, त्यो प्रविधिले तपाईँ हामी सबैलाई यो हामी यो देश विकासको क्रममा पनि र हामी सबैको चाहिँ बौद्धिक विकासको पनि यो विज्ञानले चाहिँ हामी सबैलाई टेवा पुऱ्याएको छ र हामी सबै यो ठाउँमा आइपुगिरहेका छौँ। आज तपाईँ हामी सबैले जसरी चाहिँ देखिराखेका छौँ र थुप्रै चाहिँ यहाँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि राख्नुभयो चाहिँ यो पछिल्लो समयमा, यो पछिल्लो पिरियडमा यो विज्ञान प्रविधिले ठुलै फड्को मारिसकेको छ र हामीले देखिरहेका छौँ। र चाहिँ जुन ढङ्गले एउटा द्रुत गतिमा अगाडि बढिरहेको छ यो 8-10 वर्षको भित्रमा, यो बिचमा तपाईँ हामी सबैलाई थाहा छ र एउटा चाहिँ राम्रै ढङ्गले चाहिँ द्रुत गतिमा एउटा विकास गरिरहेको छ। आज हिजोको अवस्थामा यो खालको चाहिँ थिएन। हामीले पढ्दै गर्दाखेरि पनि यस्तो खालको अवसर हामीले पाउँदैनथ्यौँ। हामीले पढ्दै गर्दाखेरि हामीले किताबमा पढ्ने सैद्धान्तिक ढङ्गले हामीले चाहिँ सरले पढाएको सुन्ने र मात्रै गर्थ्यौँ हामीले पनि। हाम्रो पालामासम्म त्यस्तो खालको स्थिति थियो। आज जुन ढङ्गले प्रविधि मैत्री बनिराखेको छ प्रत्येक विद्यालयहरूमा चाहिँ हामीले देखिरहेका छौँ साइन्सका सामग्रीहरू चाहिँ विद्यालयले चाहिँ दिइराखेको छ र जुन ढङ्गले चाहिँ विद्यार्थीहरूले एउटा अवसर पाइराख्नु भएको छ, हिजो यस्तो खालको अवसर थिएन। र चाहिँ आज चाहिँ थुप्रै विद्यालयका केही विद्यार्थीहरूले आज हामीले देखिरहेका छौँ, कतिपय विद्यार्थीहरूले चाहिँ गाडी बनाइराख्नु भएको छ, कतिपयले चाहिँ प्लेन नै चाहिँ सुरुवात गरिराख्नु भएको छ, कतिपयले चाहिँ आफ्नो क्षमता, आफ्नो सिप, आफ्नो कलालाई उहाँहरूले प्रदर्शनी गरिराख्नु भएको छ। र चाहिँ तपाईँ हामी सबैले चाहिँ यो गर्न जरुरी छ, सबै विद्यार्थीहरूले चाहिँ गर्न जरुरी छ। र चाहिँ आज समय धेरै परिवर्तन भएको छ, हिजोको र आजको समय फरक छ। तर चाहिँ अब यी भोलि चाहिँ यी विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ कम्तीमा आफ्नो कला क्षमता, आफ्नो चाहिँ सिपलाई हाम्रै देशमा लगानी गर्ने र हामीले यहीँनिर चाहिँ कम्तीमा आफ्नो चाहिँ आफ्नै देशमा चाहिँ यसको प्रदर्शन गर्ने चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज अधिकांश विद्यार्थीहरू देश विदेशमा चाहिँ बा +2 पढेको छैन, देश विदेश चाहिँ कुदिराख्नु भएको छ। आज राम्रो पढ्नेहरू, सिप कला र क्षमता भएका मान्छेहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर दगुरिराख्नु भएको छ। त्यहाँ हाम्रा चाहिँ यहाँका क्षमताहरू जो चाहिँ जुन क्षमताहरू छन् ती भएका क्षमताहरू बाहिर गएर चाहिँ प्रदर्शनी गरिराख्नु भएको छ र भएको आफ्नो क्षमतालाई पनि विदेशमा गएर पनि प्रदर्शन गर्न सकिराख्नु भएको छैन। र चाहिँ हामीले देखिरहेका छौँ आज चाहिँ थुप्रै पढेर राम्रै पढ्ने यहाँ चाहिँ पढेर गएका विद्यार्थीहरू पनि आज गएर सामान्य काम गरेर विदेशमा गएर आफ्नो जीवनचर्या बिताउने भन्दा अरू काम गरिराख्नु भएको छैन। र यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरूले कम्तीमा चाहिँ हामीले सिकेका सिपहरू, हामीले चाहिँ प्रयोग गरेका चाहिँ जुन सिपहरू छन्, विकास हामीले गरेछौँ, विकास गरेका छौँ, ती चिजहरूलाई चाहिँ हामीले हाम्रै देशमा लगानी गरौँ। हामी हाम्रो चाहिँ माटोमा, हाम्रो चाहिँ कम्तीमा हाम्रै ठाउँमा चाहिँ बस्ने खालको चाहिँ एउटा खालको वातावरण बनाऊँ र हामीले चाहिँ हाम्रा क्षमताहरू यही माटोमा चाहिँ प्रदर्शन गरौँ भन्ने मलाई लाग्छ। र जुन ढङ्गले हामीले यहाँहरूले आज यहाँ प्रदर्शनी गर्दै हुनुहुन्छ र हामी अवलोकन गर्ने क्रममा पनि छौँ। यहाँहरूलाई धेरै भाषण भन्दा पनि यहाँहरूले गरेका कामहरू, यहाँहरूले देखाउने चाहिँ यहाँहरूको क्षमताहरू जुन ढङ्गले यहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ त्यसलाई पनि हामी अवलोकन गरौँ र यहाँहरूले चाहिँ भोलि हामी केही न केही गर्न सक्छौँ भन्ने ढङ्गले यहाँहरू चाहिँ अगाडि बढ्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। र चाहिँ जुन विद्यालयहरूले पनि आफ्ना विद्यालयहरूले आफूले सिकाएका सिपहरू, ज्ञानहरू, क्षमताहरू यहाँ सरहरूले चाहिँ यहाँ लिएर आइराख्नु भएको छ विद्यार्थीहरूलाई। र हामी सबैलाई चाहिँ अवलोकन गरौँ र यहाँहरू विद्यार्थीहरू भाइ बहिनीहरूलाई चाहिँ भोलिका दिनहरूमा यहाँहरूको उत्तर उत्तर प्रगति, यहाँहरूको चाहिँ अझै चाहिँ विकास गर्ने, यहाँहरू अझै चाहिँ विकासतिर चाहिँ लम्कने र यहाँहरूको चाहिँ अझै भविष्य उज्जवल रहोस्। यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरू भोलिका दिनमा चाहिँ हामीले आज यसो गर्यो रे, यो विद्यार्थी यस्तो भयो रे भन्ने खालको चाहिँ त्यो शून्य अवसर तपाईँ हामी सबैले पाऊँ, यो खालको चाहिँ क्षमता यहाँले राख्नुहुनेछ। र चाहिँ आगामी दिनहरूमा सधैँभरि यहाँहरूसँगै म सँगसँगै रहेर अगाडि बढ्नेछु र यहाँहरूलाई आवश्यकता परेको, अप्ठ्यारो परेका चाहिँ जे अप्ठ्यारो पर्छ तीहरूलाई चाहिँ सामना गर्दै त्यो तपाईँहरूसँग हातेमालो गर्दै विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको सरहरू, यहाँका स्टाफहरू, यहाँहरू सबैसँग हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ र यहाँहरूले गरेका कामहरू, यहाँहरूले देखाएका प्रदर्शनहरूमा हामी अवलोकन गर्नेछौँ र यहाँहरूको भविष्य उज्जवल रहोस् भन्ने शुभकामना दिँदै म छोटो मन्तव्य यहाँ अन्त गर्छु। हस्त नमस्कार, अभिवादन।
म विद्यालयको नाम वाचन गर्न गइरहेको छु। यदि उपस्थित हुनुहुन्छ भने प्रज्यूले र प्रज्यू हुनुहुन्न भने प्रतिनिधि शिक्षकज्यू आएर प्रमुख अतिथि एवं हाम्रो यो आज आयोजक विद्यालयले तयार गरेको प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्योभन्दा पहिला मैले अतिथिलाई देखिराखेको छु। काभ्रेपलाञ्चोक बागमती प्रदेश स्थापित विक्रम सम्वत 2010 साल प्रमाणपत्र विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने आदर्श नाराका साथ 12औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा यस विद्यालयद्वारा आयोजना गरिएको चौरिदेउराली गाउँपालिका मावि स्तरीय विज्ञान प्रदर्शनी कार्यक्रममा सक्रिय सहभागिता जनाउनु भएकोले डट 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 विद्यालयलाई डट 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 विद्यालयलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। तुलसी चौलागाई अतिरिक्त क्रियाकलाप संयोजक, गोकर्ण जीसी सहायक प्रधानाध्यापक, कुलदीप राजगिरी अध्यक्ष विवेश अध्यक्ष, रेणुका चौलागाई अध्यक्ष चौरिदेउराली गाउँपालिका। त्यसैगरी खाँडा देवी माध्यमिक विद्यालयको प्रधानाध्यापकज्यूलाई बुद्ध हिमालय मावि, त्यसैगरी सरस्वती मावि, त्यसैगरी जागृति मावि, त्यसैगरी अरनिको मावि, त्यसैगरी आज अब हाम्रो प्रभा मावि पनि यस कार्यक्रममा सहभागिता भएकोले प्रभा मावि आदरणीय गोकर्ण जीसी सरलाई लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सृजनशील जनता मावि, श्री सृजनशील जनता मावि, कृपया प्रधानाध्यापकज्यू हुनुहुन्छ भने लिइदिनु हुन, नभए प्रतिनिधि शिक्षकले लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देउराली मावि, भूमिस्थान मावि,
पालिकाका प्रशासकीय अधिकृत मानदास लामाज्यू र यहाँ पार्टिसिपेटको लागि आउनुभएका विभिन्न विद्यालयका शिक्षक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँ पाल्न हुने व्यवस्थापन समितिका सदस्य, अन्य शिक्षक साथीहरू र यस प्रभा माविका शिक्षक साथीहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यालयका विद्यार्थी र प्रभा माविका विद्यार्थीहरू, आज हामीले जुन प्रदर्शनी गर्न गइरहेका छौँ त्यो प्रदर्शनी चाहिँ कस्तो भने यो विज्ञान ऐन प्रविधिको विकासको चाहिँ के कस्तो भइरहेको छ भन्ने कुरो अवलोकन गर्नको लागि हामी गइरहेका छौँ। अर्थात् विद्यार्थीहरूले विज्ञान तथा प्रविधिबाट कति ज्ञान चाहिँ प्राप्त गर्नुभयो र अर्थात् स्वस्फूर्त उनीहरूले कति चाहिँ ज्ञान आर्जन गर्नुभएछ भन्ने कुरो आज यो विद्यालयमा एउटा जानकारी हुन्छ। अर्थात् विद्यार्थीहरू कति क्षमतावान रहेछन् आज यो विज्ञान र प्रविधिको जमानामा, किनभने अहिलेको युगै विज्ञान र प्रविधिको युग भएको हुनाले विद्यार्थीहरू त्यसमा अत्यन्त जिज्ञासु हुनु पर्ने भएको हुनाले आज यस कार्यक्रमले अझ उनीहरूलाई उत्सुकता बनाउँछन्। र म एउटा थप कुरो चाहिँ के भन्न चाहन्छु भने हाम्रो पालिका अध्यक्षज्यूलाई यो प्रदर्शनी मात्रै गरेर हुँदैन, यो प्रदर्शनीले केही हुँदैन। जुन विद्यार्थीहरूसँग क्षमता छ त्यो क्षमताको प्रपुष्टन गर्नको लागि अर्थात् त्यसको विकास गर्नको लागि र हामीका साइन्टिस्ट जन्माउनको लागि चाहिँ पालिका स्तरीयले नै केही बजेट छुट्याइदिएर ती विद्यार्थीहरूलाई प्रोत्साहन गरेर त्यस्तो उनीहरूको टेक्नोलोजीलाई अझ उजागर गर्नको लागि केही बजेट छुट्याइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। किनकि अहिले नेपालीहरूले यो विद्यालय लेभलमा पढ्ने विद्यार्थीहरूले मोटर होइन हवाईजहाज रकेटसम्म बनाइसकेका छन्। हो, त्यस्तो गर्नको लागि हाम्रो चौरिदेउराली गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयका विद्यार्थीहरू पनि सक्षम छन्। किनभने हामी हाम्रो एरियाको विद्यालयहरूमा पढ्ने पठन पाठन गर्ने विद्यार्थीहरू अर्थात् उनीहरूको अभिभावकहरू अत्यन्त न्यून क्षमतावान भएका अर्थात् आर्थिक अवस्था कमजोर भएको हुनाले आफ्नै भित्र भएको ज्ञानलाई पनि उनीहरूले प्रफुल्लित गर्न पाएका छैनन्। त्यो प्रफुल्लित गर्नको लागि पालिकाले केही सहयोग गर्यो भने अर्थात् अध्यक्षज्यूले केही सहयोग दिलाइदिनु भयो भने उनीहरूको क्षमता वृद्धि हुँदाखेरि हाम्रो पालिकाकै इज्जत बढ्न जान्छ। ओहो, हाम्रो पालिकामा पनि यस्तो विद्यार्थीहरूको जन्म भएको रहेछ भन्ने कुरो हुन्छ। र हामीले किताबी ज्ञानले मात्रै हुँदैन, हामीले प्र्याक्टिकलको पनि ज्ञान दिनको लागि त्यो सानो बजेटले ठुलो काम गर्ने हुँदा त्यो दिनुहुनको लागि म यसै मञ्चबाट हार्दिक आह्वान गर्दछु। र अब हामी म धेरै कुरो किन बोल्नु, सबै विद्यार्थीहरूले आफ्नो क्षमता अहिले यहाँ देखाइहाल्नुहुन्छ। हाम्रा अतिथिज्यूहरूले त्यो हेर्नुहुन्छ, प्रमुख अतिथिज्यूले त्यो हेर्नुहुन्छ र सरहरूले पनि त्यो हेर्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो हेर्नुहुन्छ कि हामीले कति जानेछौँ, हामीले के गरेछौँ र हामीलाई हाम्रा गुरुहरूले कति सिकाउनु भएछ भन्ने कुरो उहाँहरूले आज देखाउनुहुन्छ। त्यो हेर्नको लागि र यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
यो चाहिँ सुपर कम्प्युटर।
के कसरी काम गर्छ?
यो चाहिँ सर तपाईँहरूले अब राइट एन्सर भन्नुभयो भने बत्ती यहाँ बत्ती बल्छ, नभए राइट एन्सर
रङ एन्सर भयो भने त्यो बत्ती बल्दैन।
अब हामीले के क्वेसन
अब तपाईँहरूले तपाईँले क्वेसन चाहिँ हामीसँग तिनवटा छ सर, अनि तपाईँले एउटा क्वेसन सर
तिनवटा क्वेसन हामीलाई थाहा छैन।
होइन, तपाईँले एउटा नम्बर चुज गर्नु।
नम्बर भन्ने अटोमेटिक
एबिसी नम्बर छ, अनि तपाईँले एउटा नम्बर चुज गर्नु।
एबिसी अध्यक्षले चुज गर्नु।
बिबिसी
कुन ए?
ए नै।
सजिलो क्वेसन परेको छ। यो चाहिँ नेपालमा हरेक वर्ष विज्ञान दिवस कहिले मनाइन्छ?
आजैको दिन।
बिगारेर भनिदिनु, एकचोटि बिगारेर भनिदिनु।
असोज 1 गते।
एउटा बिगारेर भनिदिनु एकचोटि। बिगारेर भनिदिनु। असोज 10 भन्नु त के भन्दो रहेछ? बिगारेर भन्नु न।
सपोज मानौँ यो भएन होइन, साउन 1 गते बलेन होइन त।
अब तपाईँले अब फेरि अर्को क्वेसन पनि छ।
ल एउटा भयो भयो नि त अब।
यसको फङ्सन कसरी हुन्छ?
सबै ठाउँमै
रङ निस्किन्छ।
पिङ्क कलरको रङ।
त्यो रङ निकाल्नको लागि हामीले के के चाहिँ यसमा कुन कुन केमिकलहरू चाहिँ?
यो चाहिँ सोडियम हाइड्रोक्साइड अनि प्लेटलेट्स हाल्नुपर्छ अलिकति यसलाई।
बिस्तारै गरेर नआत्तियो, आत्तिनु पर्दैन।
काम गर्छ।
यो चाहिँ पास्कलको हो।
सुपर कम्प्युटर भनेको के हो?
सुपर कम्प्युटरले चाहिँ होइन, तपाईँले अब सही उत्तर भन्नुभयो भने चाहिँ, राइट एन्सर भन्नुभयो भने बत्ती बल्छ, नभए बत्ती बल्दैन। अब क्वेसन तपाईँले क्वेसन सोधौँ, तपाईँले क्वेसन चुज गर्नु, एबिसिडीमा एउटा चुज गर्नु।
सोधौँ। एबिसिडीमा चारवटामा
हजुर, तिनवटामा एबिसी।
सी।
तपाईँले सी एन्सर हो। सी नम्बरको एन्सर क्वेसन चाहिँ इजी क्वेसन छ। अनि हाल चौरिदेउराली गाउँपालिकाको अध्यक्षको नाम?
उल्टो भन्नुपर्ने कि सुल्टो भन्नुपर्ने?
तपाईँले राइट एन्सर भन्नुभयो भने अब यहाँ बत्ती बल्छ है।
बल्छ होइन?
हजुर।
रेणुका चौँ यसमा थिच्नु पऱ्यो होइन?
हजुर हजुर, राइट एन्सर।
सुपरको अर्थ त्यो भयो।
राइट एन्सर भन्नुभयो भने चाहिँ बत्ती बल्ने, न राइट एन्सर भन्नुभयो भने चाहिँ बत्ती बल्दैन।
भएन भने नभयो। हाइड्रोलिक प्रेस,
हाइड्रोलिक लिफ्ट हो यो। चाहिँ विशेष गरी यो त्यो गाडीहरू माथि उठाउने र तल झार्नेको काम गर्छ यसले चाहिँ।
प्रेस थोरै बल लगाएर धेरै
धेरै उचाल्नु सक्ने। यसमा चाहिँ यो हाम्रो चाहिँ यो इन्डिकेटर एसिड र बेस छुटाउने यो चाहिँ एउटा उ त्यो हो। अनि यसमा चाहिँ अब हामीले अलिकति पानी हाल्यौँ होइन। अनि यो चाहिँ यो हालेपछि चाहिँ बेस बन्छ है पानीमा। यो सोडियम हाइड्रोक्साइड प्लेटलेट्स हालेपछि चाहिँ पानीमा बेस बन्छ।
सोडियम हाइड्रोक्साइड,
कस्तो अनुभव भइरहेछ? हामीलाई क्वेसन नसोध्ने।
यो चाहिँ फेरि जति बेस भयो त्यति नै रङ बढी देखिन्छ, तर हामीले ठिक्कको हालेको छौँ, ठिकै हालेको छौँ। अनि यो चाहिँ फेरि यहाँ चाहिँ हामीले एसिड हाल्यो, यो चाहिँ बेस बनाएको हामीले यो sodium Hydroxide platelets हाल्यो भने चाहिँ यो चाहिँ बेस भयो होइन।
Sodium hydroxide. अब यसमा कुन इन्डिकेटर हो यो?
H2SO4, यो चाहिँ सल्फ्युरिक एसिड।
ए Sulphuric acid,
यो चाहिँ फेनोल्फथालिन।
फेनोल्फथालिन, colour change गर्छ।
यसले चाहिँ अब बेसमा चाहिँ होइन, बेसमा चाहिँ
एसिड बेस छुट्याउनु खोजेको
एसिड बेस सल्टको चाहिँ एउटा छुट्याउने हो, त्यो हाल्नु
छुट्याउने हो यो।
इन्डिकेटर हो।
त
यसमा अब यो बेस हो, अनि यो एसिड हो, यो पनि एसिड हो।
एसिड हो,
अब यो पिङ्क आयो यसमा, यसले बेस छुट्यायो, यसले चाहिँ बेस छुट्याउँछ, तर यो एसिडमा हालेपछि हामी कलर छुट्याउँदैन यसले।
पिङ्क होइन, पिङ्क कलर। यसमा चाहिँ हुँदैन, कलरलेस।
अनि यसमा पनि छुट्याउँदैन।
यसमा हालिसक्यो यसले,
यसमा हाल्यो, अघि नैको भाँडा हो यो।
पानी पनि थियो त त्यहाँ, अघि नै हो क्या,
ठ्याक्कै नै अघि नै हो।
थोरै भए पनि रियाक्सन भइहाल्छ कि चेन्ज भइहाल्छ।
रिएक्सन यसमा चाहिँ
कारण सोध्नु न, रियाक्सनको कारण सोध्नु त किन चेन्ज भयो कारण के?
के को यो त एसिड बेस सल्टलाई छ नि छुट्याउने इन्डिकेटर मात्र हो कि यो त।
छुट्याउने, अब यसले चाहिँ छुट्याउँछ होइन, खास गरी यसले चाहिँ छुट्याउँछ, यसले बेस रिएक्सन गर्छ यो।
भनेको बेसले यो के फेनोल्फथालिन हो, यो फेनोल्फथालिनलाई कस्तो कलरमा चेन्ज गर्छ भन्न खोजेको क्या,
होइन, अम्ल क्षार लवणलाई छुट्याउने काम गर्छ क्या त्यसले, इन्डिकेटर हो क्या।
अम्ल क्षार लवणलाई छुट्याउने इन्डिकेटर हो यो, सूचक पदार्थ क्या।
कुन अम्ल कुन क्षार कुन लवण भनेर छुट्याउँछ क्या त्यसले।
अनि यसले यो यसलाई चाहिँ होइन, यसले चाहिँ पिङ्क कलरमा बदल्यो, यसमा गएन तटस्थ।
यसमा अब यो चाहिँ एसिड हो,
त्यो चाहिँ कुन हो?
एसिड
ए एसिड हो।
एसिडमा चाहिँ केही गर्दैन, अनि तर यो बेसमा हो, बेसमा चाहिँ कलर चेन्ज।
बेसमा चाहिँ कलर चेन्ज गर्छ, यस्तो कलर आउँछ होइन, यही रहेछ।
सूर्योदय माविका भाइलाई म
नमस्कार, मेरो नाम चाहिँ प्रशान्त तामाङ, म चाहिँ सूर्योदय माध्यमिक विद्यालयबाट। म आज चाहिँ यहाँ विज्ञान प्रदर्शनी कार्यक्रममा आएको छु र हामीले यहाँ प्रदर्शन पनि गरिसकेका छौँ। र
प्रदर्शनबाट प्राप्त गरेको शिक्षा अथवा यसबाट के प्राप्त गरिन्छ होला, आज यो प्रदर्शनबाट के फाइदा पुग्छ?
यसबाट चाहिँ हामीलाई आफ्नो व्यक्तिगत होइन, व्यक्तिगतमा अब व्यक्तिगत शिक्षा प्राप्त भयो जस्तो लाग्छ। अब हामीले भोलिपछि ठुल्ठुलो यसबाटै हामीले केही ठुलो ठुलो बनाउनु सकिन्छ। योभन्दा यो त डेमो मात्र हो जस्तो लाग्छ मलाई। अनि योभन्दा हामीले रियलमै बनाउन सक्छौँ पनि जस्तो लाग्छ। यसबाट यो प्रदर्शनबाट चाहिँ हामीले रियलमै अब राम्रो खाले अब अलिकति होइन त्यस्तो धन्यवाद,
सैद्धान्तिक कुरालाई चाहिँ प्रयोगमा चाहिँ उतार्ने।
हाम्रो जीवनमा अब प्रयोगमा उतार्न सक्छ जस्तो लाग्छ हामीलाई।
ल धन्यवाद, धेरै धेरै धन्यवाद। प्रभा माध्यमिक विद्यालयका शिक्षक सुजाता थापाज्यूलाई म केही प्रश्न गर्न गइरहेको छु। विज्ञान प्रदर्शनीमा तपाईँले देख्नुभएका कुराहरू र यो कार्यक्रमको बारेमा समग्र रूपमा बताइदिनु हुन।
नमस्कार। आज हाम्रो आफ्नै भनौँ आफ्नै विद्यालय प्रभा माविमा हुन गइरहेको विज्ञान प्रदर्शनी कार्यक्रम मलाई एकदम प्रभावकारी लाग्यो। यहाँ विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू समावेश हुनुभएको थियो। उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गरेर जानुभयो र आयोजक विद्यालयले पनि आफ्नो क्षमता प्रदर्शन गर्नुभयो। विभिन्न मेटेरियल्सहरू सहित उहाँहरू आउनुभएको थियो। धेरै राम्रो लाग्यो कार्यक्रम। उहाँहरूले चाहनुभयो भने, अवसर पाउनुभयो भने र यस्ता हामीले स्रोत साधनहरू जुटाइदिन सक्यौँ भने जे पनि गर्न सक्नु हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। धेरै राम्रा राम्रा कुराहरू बनाउनु भएको थियो उहाँहरूले। एउटा मानव यन्त्रदेखि लिएर रकेट उडाउनेदेखि लिएर हरेक कुराहरू उहाँहरूबाट यो इलेक्ट्रोनिकबाट चल्ने चिजहरू चाहिँ उहाँहरूले एकदम पारदर्शी रूपमा बनाउनु भएको थियो। छोटो समयको प्रयासमा पनि उहाँहरूले त्यति धेरै कुराहरू बनाउन सक्नुभयो। उहाँहरूलाई अलिक टाइम दिएर र त्यो चाहिने सामग्रीहरू हामीले उपलब्ध गराइदिन सक्यौँ भने चाहिँ उहाँहरूले नसक्ने भन्ने चाहिँ मैले देखिनँ। मलाई चाहिँ सक्नुहुन्छ जस्तो लाग्यो।
आज कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कार्यक्रम धेरै प्रभावकारी लाग्यो। सुरुवाती समयदेखि नै अन्त्येष्टिसम्म कार्यक्रम एकदम राम्रो लाग्यो र अवलोकन गर्ने अवसर पनि पाए प्रत्येक विद्यार्थीले। त्यसैले कार्यक्रम समग्रमा एकदमै राम्रो लाग्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
परिचय,
नमस्कार, मेरो नाम चाहिँ निकिता तामाङ हो। म चाहिँ श्री खारादेवी सेकेन्डरी स्कुलको कक्षा 10मा अध्ययनरत छु।
तपाईँहरूले के के बनाउनु भयो?
हामीले एउटा भोल्क्यानो बनायौँ, एउटा हाइड्रोलिक ब्रिज र एउटा एक्सकाभेटर।
तपाईँले बनाएको यी सबै चिजमध्येमा तपाईँलाई चाहिँ राम्रो के लाग्यो? तपाईँ सन्तुष्ट भएको चिज के छ भन्नु न, सबै बनाउँदै गर्दाखेरि?
सन्तुष्ट टाइम नै थिएन सर, बनाउने बेला सन्तुष्ट।
त्यसो भए यो एउटा डोजर बनाउनु भएको छ होइन, यसको मेकानिजम के रहेछ सर्ट भन्नु न।
यो चाहिँ पास्कलको सिद्धान्तमा आधारित भएर बनेको हो।
हजुर,
यसले चाहिँ एकपट्टिको पिस्टनमा फोर्स लाउँदाखेरि अर्कोपट्टि प्रेसर भएर काम गर्ने
यहाँ एयर प्रेसर मात्रै हुन्छ कि वाटर प्रेसर बोथ हुन्छ?
हुन्छ।
अनि यस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा विद्यालय लेभलका विद्यार्थीहरूलाई कस्तो खालको फाइदा पुग्छ जस्तो लाग्छ?
क्रिएटिभिटी बढ्छ, विद्यार्थीहरूको क्रिएटिभिटी बढ्छ र सिक्ने मौका पनि पाउँछ।
हामीले किताबमा सैद्धान्तिक रूपमा पढेका कुराहरूलाई व्यावहारिक रूपमा पनि हेर्न पाइन्छ भन्ने हो। धन्यवाद।
म बुद्ध हिमालयमा अध्ययनरत कक्षा 10 को छात्र सभा श्रेष्ठ। आज मिति 2081 साल असोज 1 गते विज्ञान दिवसको अवसरमा यसै प्रभा माध्यमिक विद्यालयले आयोजना गरेको विज्ञान प्रदर्शनीमा हाम्रो विद्यालयले पनि सहभागी जनाएको छ। हामीले आज विज्ञान दिवसमा तीनवटा वस्तुहरू प्रदर्शन गर्न गइरहेको छौँ। एउटा म्याजिक पेन, म्याजिक इरेजर अनि अर्को छ एमएज रुम र मुटुको बारेमा केही भन्नेछौँ। यो म्याजिक पेन
एकछिन है, तपाईँहरूले बनाउँदै गर्दाखेरि कुन चिज बनाउँदाखेरि तपाईँलाई बढी सन्तुष्टि मिल्यो?
कुन चाहिँ? यो म्याजिक पेन एमएज रुम।
म्याजिक पेन हो। र यसको मेकानिजम के छ?
हजुर,
यसको मेकानिजम के छ? यसले कसरी काम गर्छ?
यसले लेख्नु पेन छ एउटा, यो यसमा म्याजिक पेन होइन, यसमा लेख्छ, यो पेपरमा लेख्छ, यो पेपरमा लेख्दैन। ट्राई गर्ने त
यसमा लेख्ने ट्राई गर्नु पर्यो।
यसमा मसी छैन फेरि।
मसी छैन। ल, अब के हुन्छ यसमा?
तर फेरि यसमा लेख्दैन,
यसमा लेख्ने है,
यसमा फेरि लेख्दैन, यसमा लेख्छ,
यसमा लेखेन, यसमा लेख्यो, हो किन होला भन्ने कुराहरूको खोजी गरिन्छ होइन।
यसमा लेख्छ। किन होला यो चाहिँ थाहा छ त तपाईँलाई?
के छ त यसको कुराहरू? ल,
यसमा हामीले फेनल फेटालिन लगाएका छौँ। फेनल फेटालिनमा चाहिँ अनि बेसमा बेसमा चुटेर फेनल फेटालिन तलेको पेपरमा लेख्यौँ भने यसले निलो रङको रियाक्सन गर्छ।
केमिकल हो, रियाक्सन गर्छ, त्यसैले देखिन्छ।
यसलाई मेट्नु पऱ्यो भने चाहिँ बेस क्षार अम्लमा डुबायौँ भने मेटिन्छ पनि। हामीले यो लेख्यौँ नि, यसलाई मेट्नलाई।
यो भूतहरू आउनेमा नि काम लाग्ने रहेछ यार यो त, होइन?
ठिक छ, भनेपछि यसलाई चाहिँ फिल्मी क्षेत्रहरूमा पनि प्रयोग गर्न पाइयो होइन।
एकछिन नदेखिने एकछिन देखिने गर्न पनि पाइयो। अनि यो गर्दै गर्दा एकछिन है, यो गाउँपालिकाले यो कार्यक्रम अर्गनाइज गर्दै गर्दा स्कुल लेभलका विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो खालको फाइदा गर्दो रहेछ जस्तो लाग्यो?
यसलाई मेट्नु पऱ्यो नि, नयाँ कुराहरू सिकिन्छ नि त विज्ञानबाट,
नयाँ कुराहरू सिकिन्छ कि विषयवस्तुभित्रकै कुराहरूलाई प्र्याक्टिकल्ली गर्न पाइन्छ?
प्र्याक्टिकल पनि गर्न पाइन्छ।
ए, थ्योरीमा मात्रै पढिन्थ्यो, यस्तो कुराहरूले गर्दाखेरि ती कुराहरूको बुझ्छ र अरूलाई पनि
प्र्याक्टिकल छ, प्र्याक्टिकल गरेर बुझ्दा अझ झन् बुझ्छ बुढाहरूले,
बुढाहरूले भन्न
बुझाउन सकिन्छ होइन
भाइ बहिनीहरूले।
विद्यार्थीहरूलाई।
भाइ बहिनीहरूलाई। ल हुन्छ, धन्यवाद।
नमस्ते, मेरो नाम अन्तराम प्रजा, स्थायी बसोबास चितवन, हाल चौरिदेउराली गाउँपालिका वडा नम्बर 4 मा अवस्थित छु। म र यस सरस्वती माध्यमिक विद्यालयको तर्फबाट आज यस विज्ञान दिवसको अवसरमा सामानहरू ल्याएको छ, जुन वर्तमान
तपाईँहरूले के के सामानहरू बनाउनु भएको छ?
समयमा अति आवश्यक छ। पहिलो नम्बरमा छ वाटर प्युरिफिकेसन प्रोसेस। यो रेन वाटरलाई प्युरिफिकेसन यस सर।
यसले वाटर प्युरिफाइड गर्छ। यसको बारेमा सर र भनिदिनु नि त, कसरी गर्छ भनेर।
फर्स्ट अफ अल यहाँ पानी पर्छ, आकाशबाट पानी पर्छ, यो
यो हाम्रो डर्टी वाटर हो, फोहोर पानी।
यस डर्टी वाटर यसमा सङ्कलन गरिन्छ। यसबाट यो ट्युबको मार्फत यहाँ लगिन्छ। यहाँ स्टोन छ, यो ठुलो गुच्ची छ, यहाँ कोइला छ र सानो ग्रेडर छ, अनि यहाँ छ बालुवा अनि बाँसको। यहाँबाट माथिबाट बिस्तारै बिस्तारै तल जाँदासम्म यहाँबाट सम्म हुँदा पानी शुद्ध हुन सक्छ। यहाँभित्र फोहोर र 5 मिनट सोर्स छ र सफा हुन्छ र यो पिउनु योग्य पनि हुन्छ।
पानीमा भएको फोहोरहरू यिनीहरूले लिन्छ र पानी चाहिँ सफा भएर आउँछ हो। अनि यो
सेकेन्डमा चाहिँ यो भोल्क्यानो इरप्सन। भोल्क्यानो धेरै विश्वमा इन्डोनेसियामा जान्छ। इन्डोनेसियामा भोल्क्यानो इरप्सनले धेरै घाटा पनि गरेको छ, त्यसलाई फाइदा पनि गरेको छ। इन्डोनेसियामा भोल्क्यानो धेरै जाँदा त्यहाँ धेरै पानीहरू उत्पत्ति भयो, जसले पानीहरू
भोल्क्यानोको क्रेटरबाट पानीहरू उत्पादन भयो।
आज उत्पत्ति भयो र त्यहाँबाट धेरै बहुमूल्य सामानहरू निक्ले, जसको बिक्री गरी देशलाई आर्थिक रूपमा मजबुत बन्न पुग्यो।
यो कसरी जान्छ भनेर देखाउनु मिल्छ अहिले?
मिल्दैन, मोडल मात्र बनाएको हो।
यति मात्रै सामान छ होइन? ठिक छ, अरू के के बनाउनु भएको छ?
यो थर्डमा चाहिँ यो सेन्सर लाइट, यो अटोमेटेड स्ट्रिट लाइट हो, जहाँ विभिन्न सामानहरू राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मेन भूमिका यो एलडिआर सेन्सरले खेल्छ, जुन राति अँध्यारो ठाउँमा अति सक्रिय हुन्छ भने
यो अँध्यारो बनाउने बित्तिकै यो बत्ती बल्ने हो।
हजुर यसलाई करेन्ट पनि जोड्न चाहन्छ, तर वर्तमान समयमा यसको महत्त्व अपरिहार्य रहेको छ। यसको युजबाट वर्तमान समयमा धेरै विद्युतहरू खपत भइरहेको छ।
आउँदैन, आउँछ है,
सरकारी कार्यालयहरूमा त सरकारी कर्मचारीहरू
चेक त गर्नु पर्यो नि होला, दिदीलाई
फङ्सन यो कसरी बनाएको छ भन।
माइक त छ होइन,
चेक गर नि एकपल्ट।
यो अटोमेटिक स्ट्रिट लाइटलाई करेन्टको उपस्थितिमा यसलाई अँधेरोमा राखी बाल्दा यो बल्छ।
होइन बत्ती आइरहेको छ, अहिले उसलाई सोध्नु पऱ्यो नि।
सामानहरू के के प्रयोग गरेको छ?
यसमा सामानहरू धेरै प्रयोग गरिएको छ। सुरुमा छ यो एलडिआर सेन्सर, अनि यहाँ छ दुईटा ट्रान्जिस्टर, यी यहाँ सानो छ यो रेजिस्टर, अनि यो भेरिएबल रेजिस्टर, यो यति हो।
देखाउने हो।
ठिक छ, ठिक छ।
यहाँबाट करेन्ट जाँदा यो राम्रो हुन्छ।
अब यसो गरौँ, सबै कुराहरू हेरियो। अनि यो गाउँपालिकाले यस्तो कार्यक्रमहरू गर्दै गर्दा विद्यालय लेभलका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई कस्तो खालको फाइदा पुग्छ जस्तो लाग्छ?
यो त धेरै राम्रो हुन्छ। जब गाउँपालिकाले यस्तो कार्य गरे हामी अत्यन्तै खुसी छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। यस्तो गर्दा कुनै कुना काप्चामा लुकेर बसेको सिप बाहिर निस्कन्छ।
प्रतिभाहरू बाहिर।
विज्ञानको क्षेत्रमा नेपालले कुनै पनि थन्को मार्न सकेको छैन। यसबाट सानो कार्यबाट गर्दै जाँदा ठुलो कार्य सफल हुन्छ। यस्तो गर्दै जाँदा यो गाउँपालिकाको मलाई अत्यन्तै उपयोगी छ र हरेक वर्ष यस्तो कार्य भइरहोस्, यो हामी हाम्रो माग भन्न चाहन्छौँ।
भएको
ठिक छ, यसले चाहिँ विद्यालयमा पढेको सैद्धान्तिक शिक्षालाई व्यावहारिक रूपमा सिक्ने मौका दिन्छ, अवसर दिन्छ भनेको हो। हुन्छ, धन्यवाद है।
नमस्कार, मेरो नाम चाहिँ सुनिता रोइली, म कक्षा 10 पढ्छु। म चाहिँ श्री अरविन्द माध्यमिक विद्यालयबाट चाहिँ उपस्थित भएको। हामीले चाहिँ यो कृषि प्रणाली भनेर चाहिँ बनाएका छौँ। त्यही भएर हामी चाहिँ यो चाहिँ विज्ञान र प्रविधि कलालाई चाहिँ हामीले प्रस्तुत गर्न पाउँदा आफ्नो गौरव महसुस गर्दछौँ। हामीले यो पायौँ।
ठुलो।
भन्ने आशा राखेको छु।
ल तपाईँ सुरु गर्नु।
मैले यहाँ चाहिँ तपाईँको यहाँ हरितगृह भनेर बनाउनु भएको छ, यसको व्यवहारिक प्रयोग के गर्नु भएको छ, गाउँघरतिर के गरिरहेको छ, यसको बारेमा बताइदिनु।
यो हरित गृह चाहिँ हामीले यो चौरसामा लागि चाहिँ प्रयोग गर्छौँ। यसबाट चाहिँ फुलहरू हामीले यहाँनिर यो हरित गृहमा चाहिँ फुलहरू बनाएका छैनौँ। यहाँनिर नजिकै पनि मौरी पालनहरू छ। मौरी पालनमा चाहिँ
अलि स्वर चाहिँ ठुलो पार।
अलिकति हेर्नु, अलि उता
मौरी पालनमा चाहिँ अलिकति सहयोग हुने भएकाले यो फुलहरू चाहिँ हामीले यहाँ बनाएका छौँ। मौरीले चाहिँ त्यहाँ गएर फुलहरूको रस सोसेर ल्याएर यहाँनिर मह उत्पादन पनि हुने र त्यता फुलहरू पनि हुने भएकाले हामी यो व्यावसायिक ढङ्गमा गर्दाखेरि अलि सजिलो हुने भएकाले चाहिँ हामी यो हरित गृह पनि यहाँ बनाएका छौँ।
ठिक छ। अब यो चाहिँ तपाईँले यो छाना चाहिँ अब जैविक पदार्थ अब खरहरू हालेर बनाउनु भएको रहेछ, के छ यसको महत्त्व चाहिँ बताइदिनु न।
हजुर, यो चाहिँ हामीले अलिकति बाहिरको सामानहरू अहिले निस्केको जस्ताहरूभन्दा चाहिँ गाउँघरमै पाइने खरहरू चाहिँ प्रयोग गरेर हामीले अलिकति परम्परागत हिसाबले चाहिँ यो बनाएका छौँ। यसबाट चाहिँ हामीले गाई बस्तु पालन पनि गरिरहेका छौँ।
एउटा सब्सक्राइब गर्ने नि च्यानल फेरि।
अब जस्ताहरू हाल्दाखेरि गाईबस्तुलाई त्यसको तातो रात शरीरमा गएर गाईबस्तुमा अलिकति नकारात्मक असर पर्ने भएकाले चाहिँ हामीले खरहरू हालेर चाहिँ यहाँनिर छाना छाएका छौँ।
यहाँ देखिरहेको छु मैले कुखुराको खोर र माछा पोखरी सँगसँगै राखेर एउटा चाहिँ नमुना बनाउनु भएको छ। के छ यिनीहरूको सम्बन्ध, के छ सम्बन्ध चाहिँ?
यहाँ हामीले सुरुमा चाहिँ बाख्रा खोर राखेका छौँ। यो बाख्रा पालन गर्दाखेरि चाहिँ यो बाख्राबाट निस्केका मलहरू चाहिँ तल सिधै जाने भएकाले माछालाई तल जाने र अनि यो कुखुरा पालन पनि हामीले यहाँ नजिकै गरेका छौँ। यो बाख्राको खोर र माछा कुखुराको खोरहरू चाहिँ सिधै तल गएर माछालाई चाहिँ खानाको लागि पनि आहारा हुने पनि भयो। यहाँ नजिकै खेतीबाली पनि बनाएको छौँ। त्यसबाट निस्केको त्यो मलमूत्रहरू चाहिँ हामीले यहाँनिर प्रयोग गरेर हाम्रो अन्डा बाली पनि फस्टाउने भयो नि त सर। त्यही भएर हामीले चाहिँ यो हिसाबले ढङ्ग यो हिसाबले गर्दाखेरि चाहिँ व्यावसायिक रूपमा अलिकति फस्टाउन सक्छ कि भनेर चाहिँ हामीले यो ढङ्गले प्रस्तुत गर्दा गरिरहेका छौँ सर।
यो अरूलाई हो कि आफ्नो लागि पनि गरेको, घरमा सुरु गर्ने हो कि के छ? घरमा छ कि छैन यो?
यो हाम्रो आदि जस्तो चाहिँ भइसकेको छ सर, आदि जस्तो चाहिँ हुन बाँकी नै भइरहेको छ। अब भन्यो भनेदेखि घरमा हाम्रो मौरी पालन चाहिँ छैन भएको कुरा। यो बाख्राहरू पाल्ने माछा पालन पनि छैन, बाख्रा कुखुराहरू चाहिँ सबै गाईबस्तुहरू चाहिँ छ। हामीले मौरी पालन चाहिँ गरेको छैनौँ। यो अनि यो फुलहरू पनि केही लगाएका छैनौँ। जे होस् अलिअलि चाहिने फुलहरू चाहिँ हामीले आँगनमा सजाएका चाहिँ छौँ। तर
अनि अब त्यो चाहिँ राम्रो लाग्यो होइन, त्यो सुरु गर्ने कि नगर्ने त घरमा?
यो घरमा सुरु गर्नुपर्छ सर। बाख्रा पालन छँदैछ, बाख्रा छ अहिले सबैको घरमा बाख्रा कृषिको लागि प्रयोग हुने भनेकै बाख्रा भैँसी कुखुराहरू यसैबाट त व्यवसाय गरिराख्नु भएको छ नि त मानिसहरूले। अनि त्यसको ढङ्गले चाहिँ हामीले यो बाख्रा माछा पालन कुखुरा पालनहरू गरिरहेका छौँ। व्यावसायिक रूपमा फस्टाउने पनि भयो, छिटो र सहज तरिकाले आम्दानी पनि हुने भयो नि त।
ल नाइस। ल अरू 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 के छ?
यसमा तपाईँलाई धन्यवाद।
अरू अरू
अब यतातिर लागौँ हामी।
यहाँ सर
ल, यो चाहिँ बाहिरबाट हेर्दा तपाईँले के बनाउनु भयो भने त
तगडा ल
यो बाहिरबाट हेर्दाखेरि चाहिँ यो मानिसको शरीर चाहिँ मानिसको शरीरमा कसरी काम गर्छ भन्ने विषयमा चाहिँ हामीले
के छ यसलाई यो हाम्रो मुटुमा चारवटा कोठा हुन्छ, कुन कुन के के कोठा भनिदिनु न मलाई एकपटक। यहाँ लेख्नु छ
सुशील पनि भन्न।
यो एउटा सुपर भेन्टा भूमिकाबाट यो एउटा कोठा भने कोठा भाइ, अनि यो एउटा, अनि यो
राइट अरिकल,
राइट अरिकल, अनि राइट
राइट
भेन्ट्रिकल
भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल, अनि
र
यो लेफ्ट अरिकल।
त्यो फुच्चेको आवाजै आउँदैन हो, त्यसो त सुनिँदैन आवाज।
कता जान्छ होला यो? यसको चाहिँ हाम्रो एकपल्ट इन्टरनल कुराहरू, यसमा हुने रगतको सर्कुलेसनको बारेमा यसो बताइदिनु न एकपल्ट।
सरी, मुटुभन्दा तलको रगतहरू चाहिँ
इन्फिरियर भेना काभा
इन्फिरियर भेन्ट्रिकल, यसबाट राइट
अरिकलमा आउँछ।
अरिकलमा आउँछ।
सीता त ब्रिफिङ गर्न सीतालाई ल।
मुटुभन्दा माथिको चाहिँ सुपर
सुपर भेना काभाबाट चाहिँ राइट
भेन्ट्रिकलबाट यहाँ आउँछ। यसबाट
हावाले पनि हल्ला आउँछ यार।
यहाँ हुँदै यो राइट भेना काभामा आइपुगेर
यता
पल्मोनरी भेना काभामा आएर यहाँ चाहिँ शरीर बाहिर जान्छ। यो चाहिँ अशुद्ध रगत भयो, यो चाहिँ यो रातो चाहिँ
ठिकै छ। यो दुईटा बारेमा यो हामीले यो राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलमा हुने रगतको प्रकृतिको बारेमा एकपल्ट भनिदिनु त।
टोली त तपाईँको उता गइसकेको छ, हेर्दै हाम्रो हेरिसक्यो।
यो राइट भेन्ट्रिकलमा चाहिँ यो अलिक हात खुम्चिएको हुन्छ।
यहाँ चाहिँ कुन रगत आउँछ यो राइट भेन्ट्रिकलमा?
यसमा चाहिँ अशुद्ध रगत
अशुद्ध रगत हो, डिअक्सिजनेटेड ब्लड हो नि त, त्यो चाहिँ फोक्सोमा गएर शुद्ध भएर यतातिर आउँछ भन्ने
हजुर, फोक्सोमा गएर शुद्ध भएर यो चाहिँ यता लेफ्ट भेन्ट्रिकलमा आउँछ।
आउँछ।
यसबाट चाहिँ यहाँ शरीरको विभिन्न भागमा यो शुद्ध रगतहरू पुर्याउन सक्छ।
ल, यसको लागि धन्यवाद। यो चाहिँ हामीले निलो पार्ट चाहिँ डिअक्सिजनेटेड
निलो पार्ट चाहिँ अशुद्ध रगत र यो रातो पार्ट चाहिँ शुद्ध रगत।
शुद्ध अक्सिजनेटेड ब्लड। ल, धन्यवाद यसको लागि।
श्री प्रभा माध्यमिक विद्यालयमा भएको विज्ञान प्रदर्शनीमा यसै प्रभा माविका विज्ञान शिक्षक सुदर्शन गौतमज्यूलाई म आजको यस कार्यक्रमको बारेमा तपाईँको तर्फबाट तपाईँको अनुभव, तपाईँको दृष्टिकोण के के हुन्?
धन्यवाद। यो विज्ञान प्रदर्शनीको विषयमा हाम्रो संविधानमा उल्लेखित मौलिक हकमा चाहिँ विद्यार्थीहरूलाई आधारभूत शिक्षामा समानतामूलक पहुँचको व्यवस्था गरिएको छ र अहिले हाम्रो सङ्घीय संरचनामा गइसकेपछि मूलभूत त्यो कानुनलाई निर्णयमा ल्याउनको लागि प्रदेश र स्थानीय तहलाई कामको बाँडफाँड गरी स्थानीय तहलाई अहिले सामुदायिक विद्यालयको हस्तान्तरण, केही कुराहरूको अधिकारहरूको हस्तान्तरण गरिएको छ। समुदायको सहभागिता, पारदर्शिता र समुदायसँग सम्बन्ध गरेर विद्यालयलाई लाने क्रममा स्रोतहरूको अधिकतम उच्चतम प्रयोगबाट चाहिँ अधिकतम उपलब्धि हासिल गर्नेतर्फ चाहिँ यो शिक्षा लाने क्रममा विद्यार्थीहरूलाई दैनिक जीवनमा हुने क्रियाकलापहरूसँग सम्बद्ध गर्दै उनीहरूले चाहिँ जान्ने कुराहरू, उनीहरूसँग चाहिँ व्यवहारमा आउने कुराहरूलाई सँगै जोडेर लगेर चाहिँ शिक्षालाई चाहिँ अब अहिलेको चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा चाहिँ शिक्षालाई प्रतिस्पर्धी बनाउने कुरा जुन छ त्यो कुराहरूलाई चाहिँ अहिले स्थानीय तहको सहभागितामा चाहिँ विद्यालय र स्थानीय तहको सहभागितामा त्यसलाई चाहिँ अगाडि लाने क्रममा यस्ता कुराहरू जुन अहिले विज्ञान प्रदर्शनीको कुराहरू छ यो चाहिँ प्रविधिलाई भित्र्याउने कुरामा हामी जानुपर्छ। प्रविधिलाई भित्र्याउने कुरातर्फ लक्षित छ। अहिले विज्ञान प्रदर्शनीको कुराहरू छ यो चाहिँ प्रविधिलाई भित्र्याउने कुरामा हामी जानुपर्छ। प्रविधिलाई भित्र्याउने कुरातर्फ लक्षित छ यो विज्ञान प्रदर्शनी भन्ने कुरा।
पालिकाले गर्न खोजेको यस्ता कार्यक्रमका उद्देश्यहरू चाहिँ के के होलान्?
यो चाहिँ के छ भने अहिले केन्द्रीय तहबाट अधिकार हस्तान्तरण गरेर पालिकालाई जिम्मा लागेको अवस्थामा तर पालिकामा पनि अधिकतम स्रोतको दिगोपना नभएको कारणले गर्दाखेरि चाहिँ ती कुराहरू नीति नियममा लागू भएका छन्, तर व्यवहारमा चाहिँ पालिकालाई स्रोतको अभाव छ। त्यो कारणले सही तरिकाले स्रोतको साधनको परिचालन अधिकार दिए पनि त्यो अधिकार सञ्चालन गर्ने स्रोतहरूको चाहिँ दिगोपन नभएको कारणले चाहिँ त्यति प्रभावकारिता देखिएको छैन। पालिकाको चाहिँ जुन एउटा नीति छ, नियम छ, त्यो चाहिँ विद्यालयमा प्रत्यक्ष सम्बन्ध राख्ने कुरा चाहिँ प्रभावकारी रूपमा देखिएको छैन। त्यसलाई अझै राम्रोसँग लानुपर्ने अवस्था छ।
विगतका 3-4 वर्षमा विज्ञान प्रदर्शनी यसै प्रभा माध्यमिक विद्यालयमा गरिएको पाइयो। तपाईँ ती सबै विज्ञान प्रदर्शनी कार्यक्रममा सहभागी भएको पनि पाइन्छ। तपाईँले त्यति बेला देखाएको जुन विज्ञान प्रदर्शनी गरिएको थियो त्यसमा र यसमा के फरक पाउनुभयो?
पछिल्ला दिनहरूमा नवीनतम प्रविधि शिक्षामा भित्रने क्रममा योजनाहरू चाहिँ परिवर्तनशील हुँदै जानुपर्छ। परिवर्तनशील भएका छन्। हाम्रो पाठ्यक्रम पनि परिवर्तन भएको छ। पाठ्यक्रममा अहिले परियोजना कार्यहरूलाई धेरै स्थान दिएको छ। प्रयोगात्मकतर्फ गयो भने तपाईँको चाहिँ अब 8सम्म चाहिँ 36 नम्बरको परियोजना कार्य हुन्छ। माथि लेभलमा 16 नम्बरको हामीले चाहिँ जुन 25 नम्बर चाहिँ पठाउनु पर्ने हुन्छ। आन्तरिक प्रयोगात्मक भन्दा त्यसमा चाहिँ 16 नम्बर चाहिँ 16 नम्बर चाहिँ परियोजना कार्य बापत दिएको छ। त्यो कुराले के गरिरहेको छ भने अहिले हाम्रो पाठ्यक्रममा जे जति प्रयोगात्मक विषयका परियोजना कार्यहरू जोडिएका छन् ती कार्यहरूसँग सम्बद्ध भएर भाइ बहिनीहरूले उपकरणहरू निर्माण गरे, त्यसलाई चाहिँ दैनिक जीवनसँग जोड्ने, त्योसँग चाहिँ साक्षात्कार हुने र त्यसको चाहिँ धारणा आफूभित्र समायोजन गरेर भोलि चाहिँ सिद्धान्त र यन्त्रको चाहिँ सम्बन्ध बुझ्ने अहिले चाहिँ जेनेरेसनमा त्यस्तो आएको छ।
तपाईँलाई पालिकाभरिका विद्यार्थीहरूले सहभागिता गर्न पाए त? यदि यो अवस्थामा एउटा स्कुललाई मात्रै टार्गेट नगरेर गाउँपालिकाभित्रै कुनै स्थानमा तोकेर सबै विद्यार्थीहरू उपस्थित गराउने गरी कार्यशाला गोष्ठी अथवा कार्यशालाहरू गर्दाखेरि चाहिँ के समस्या होला र?
एउटा प्रयास हो, प्रयास राम्रो छ, तर यसलाई हामीले अन्वेषणको रूपमा एउटा कुनै केन्द्र बनाएर, अनुसन्धान केन्द्र बनाएर त्यहाँ विद्यार्थीलाई इन्गेज गरेर सबै विद्यार्थी त्यो प्रतिभा नहुन सक्छ, ती प्रतिभावान विद्यार्थी यस्ता कार्यक्रमबाट छानेर तिनीहरूद्वारा नै एउटा आविष्कार केन्द्रको रूपमा अथवा अन्वेषण केन्द्रको रूपमा, अनुसन्धान खोजको रूपमा चाहिँ कुनै एउटा स्थान तोकेर ती विद्यार्थीहरूले त्यतातिर प्रभावित गराएर केही चाहिँ लोकल लेभलमै केही उत्पादन विकास गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ त्यो लक्ष्य चाहिँ पालिकाले बनाउनुपर्छ। अहिले जुन एउटा प्रारम्भिक कुरामा यी कुराहरू आएका छन्, यसलाई चाहिँ हामीले सकारात्मक रूपले लिनुपर्छ।
तपाईँलाई एउटा विज्ञानको केन्द्र बनाउनलाई चाहिँ सम्भावना छ कि छैन यस पालिकामा?
हाम्रो के छ भने अहिले जुन अन्तर्राष्ट्रिय स्तरमा भइरहेको विज्ञान र प्रविधिको विकास, त्यो विकासलाई हामीले पनि अङ्गीकार गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा मूलभूत रूपमा हाम्रो पाठ्यक्रमको उद्देश्य चाहिँ राखेको छ प्रविधि मैत्री बनाउने, प्रतिस्पर्धात्मक बनाउने भनिएको छ। तर त्यो स्थितिमा त्यसलाई ल्याउनको लागि चाहिँ आवश्यक स्रोतको आवश्यकता पर्ने, त्यसलाई चाहिँ बृहत योजना बनाएर मात्रै त्यसलाई अगाडि लानुपर्छ।
रविन्द्र सरलाई बोला।
त्यो लगायो भने मात्रै भोलि सफल भइन्छ भन्ने कुरा राखेको
भनेपछि चाँडै हाम्रो विज्ञान केन्द्र चाहिँ पालिकामा स्थापित हुने भयो त?
गरिनुपर्छ भन्ने कुरा हो, गरिनुपर्छ। किन भन्दा आजको चाहिँ आधुनिकरण, आधुनिक जमाना, औद्योगिक जमाना, प्रविधिको जमानामा त्यस्ता कुराहरू अगाडि बढाएर मात्रै यो हाम्रा चाहिँ गुणस्तरीय शिक्षाका नाराहरू, शिक्षामा समानतामूलक पहुँचका नाराहरू, हाम्रो चाहिँ नागरिक जुन अहिले विदेशिएको छ त्यो चाहिँ भोलि हाम्रा नागरिक पनि विदेशसँग प्रतिस्पर्धा गर्ने खालको नागरिक बनाउनको लागि त्यो कुरा अपरिहार्य छ। त्यो कुरा ध्यान दिनुपर्छ र त हुन्छ भन्ने मलाई लागेको छ।
विज्ञान प्रदर्शनीले मात्रै विद्यार्थीमा विज्ञानप्रति चाहिँ सिकाइ क्षमतामा वृद्धि होला त?
त्यो कसरी बुझ्नुपर्छ भने हाम्रो पाठ्यक्रमले परियोजना मार्फत गर्ने कार्यहरूलाई जुन इङ्कित गरेको छ त्यो सम्बन्धी हामीले सबै कुरा यहाँ पायौँ। यसकारण ती कुराले पनि उनीहरूको चाहिँ सिद्धान्तलाई बुझ्न, त्यसको व्यवहारिक प्रयोग बुझ्न, त्योसँग नजिक रहन र जिज्ञासाको वातावरण चाहिँ तयार गरेको भन्ने लागेको छ मलाई। यसलाई सकारात्मक पक्षको रूपमा लिनुपर्छ। यसबाट भाइ बहिनीहरूले धेरै कुरा सिकेको महसुस गरेको छ।
आयोजक विद्यालय भएको नाताले आजको कार्यक्रममा जुन उद्देश्य बोकेर कार्यक्रम आयोजना गरिएको थियो त्यो पुरा भयो होला त?
अवश्य नै अब उद्देश्य ठुलो कुरा हो, उद्देश्य पुरा हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर उद्देश्यसम्म जाने एउटा मार्ग योजना, मार्गचित्रमा हामी अगाडि बढेका थियौँ। सबै उद्देश्य पूर्ण नभए पनि केही हामी चाहिँ विद्यार्थीहरूले जुन बनाएको सृजनात्मक कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीमा एउटा उत्साह, उमङ्ग, विद्यार्थीको लगनशीलता हुन्छ। यो विज्ञानप्रतिको चाहिँ यति माया मोह छ। आजभोलि प्रविधिकै जमाना भएको कारणले सबैसँग इन्टरनेटको पहुँच भएको कारणले सबैले त्यसको प्रयोग गरेर चाहिँ विज्ञान सम्बन्धी सामग्रीहरू बनाएका छन्। यो चाहिँ एउटा खुड्किलो हो, यो चाहिँ नयाँ आधुनिकीकरणको खुड्किलो हो। यी कुराहरूले चाहिँ भोलि चाहिँ विकास लिन्छ, राम्रो हुन्छ, विकासशील राष्ट्र बन्छ भन्ने कुरामा म विश्वस्त छु।
आजको कार्यक्रमको राम्रा पक्ष, नराम्रा पक्ष, सुधार्नु पक्षहरू के के होला?
हामी के छौँ भने आजभोलि हामीले विज्ञानका सामग्रीहरूको उत्पादन गर्दाखेरि हामीले जुन अहिले विकसित राष्ट्र भइसकेका कुराहरूलाई हामीले मोडलको रूपमा मात्रै ल्याएका छौँ। त्यो मोडल र आकृतिले मात्रै हरेक कुरा सम्भव हुँदैन। हामी यन्त्रीकरणतिर जानुपर्ने हुन्छ। अहिले हामीले चाहिँ त्यो यन्त्रहरूको मोडेल कस्तो हुन्छ, कार्य सिद्धान्त कसरी काम गर्छ र हामीले अघि नै भनेको कुरो चाहिँ यदि यो चाहिँ अनुसन्धान केन्द्रै स्थापना गऱ्यो भने ती सिद्धान्तलाई प्रयोग गरेर आधुनिक उपकरण पनि बनाउन सक्छौँ। त्यसले चाहिँ भोलि फड्को मार्न सक्छ भन्ने कुरा हो। अहिले चाहिँ हाम्रो तत्काल के हो भने हाम्रो पाठ्यक्रमले तोकेका कुराहरूमा जुन परियोजना कार्यहरू छन् चाहिँ सिद्धान्तसँग सम्बन्धित, त्यो कुराको चाहिँ व्याख्या, र विश्लेषण, त्यो कुराहरूको मापन, ती कुराहरूप्रति साक्षात्कार गर्ने कुरा चाहिँ यसले ल्याएको छ। यसको राम्रो पक्ष त्यो हो। र हाम्रो चाहिँ अब यसलाई नराम्रो पनि भन्न मिल्दैन। यो चाहिँ के हो भने हामीले ती सामग्रीहरूको चाहिँ जुन मोडलको रूपमा विकास गरेका छौँ त्यो मोडललाई चाहिँ मूर्त रूप दिन सक्ने, भोलि रियल सामग्री बनाउन सक्ने तर्फ चाहिँ लाग्नुपर्छ।
सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म चाहिँ जागृति स्कुलबाट, मेरो नाम चाहिँ समीक्षा दाहाल। हामीहरूले चाहिँ यो हाइड्रोपावर बनाएका छौँ। यसबाट चाहिँ
म बिजी छु, नानी म बिजी छु आज। यस्तो मान्छे बोलाउनु पर्ने।
तिमी हाल्यौ नि त।
त्यही त मलाई 7 बजी थाहा हुन्छ।
अब हामी के के गर्न सकिन्छ बताउँदै गर न, बोल्दै गर।
हामीहरूले चाहिँ यो पानीको
हेलो, यता अलि यताबाट।
प्रेसबाट चाहिँ यहाँनिर ऊ जान्छ होइन, यो क्या पावर जान्छ, यहाँ जम्मा हुन्छ। अनि यसबाट चाहिँ हामीहरूले यता घरहरूमा लाइटहरू बाल्न सक्छौँ क्या विद्युतहरू प्रसारण।
के छ यसको व्यवहारिक प्रयोगको बारेमा? यो कुन सिद्धान्तमा काम गर्छ यसले भन्छ, यसको सिद्धान्त के हो?
यसको
तपाईँले भन्नुभयो कि अब यो शक्तिको रूपान्तरण भन्ने कुरा देखिन्छ यहाँ। यहाँ एउटा शक्ति लाग्छ, यहाँ एउटा शक्ति उत्पादन हुन्छ होइन?
हुन
योसँग सिद्धान्तसँग सम्बन्धित उपकरण थाहा छैन है।
अलि माथि पार न, सुनिँदैन क्या फेरि।
यसले यो चाहिँ ऊ हो क्या हाइड्रो पावर हो। यसले चाहिँ यो पानीको प्रेसबाट चाहिँ विद्युत शक्तिमा रूपान्तरण गरेको।
पानीको प्रवाहबाट यो टर्बाइन घुमेर जेनेरेटरबाट चाहिँ करेन्ट उत्पादन हुन्छ भन्ने सिद्धान्त,
यो हाइड्रो पावरै हो।
शक्तिको रूपान्तरण हो यो, एउटा शक्तिको रूपान्तरण हो।
शक्तिको रूपान्तरण भन्ने कुरा हो। के छ अब हाम्रो यसको प्रयोग गर्ने कुरामा नेपालमा सम्भावना के छन्, यसको बारेमा बताइदिनु।
यो चाहिँ ऊर्जाको सङ्कट छ नि त अहिले, अनि यो चाहिँ वैकल्पिक ऊर्जाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। ऊर्जाको सङ्कट भएकाले यसलाई प्रयोग गर्यो भने चाहिँ ऊर्जाको सङ्कट न्यूनीकरण गर्न सकिन्छ भन्ने मान्यता हो। यो चाहिँ कन्सेप्ट मात्रै हो होइन, वास्तविक रूपमा चाहिँ।
पाइन्छ अरे दोस्त।
ठिकै छ, ठिकै छ, यसको लागि धन्यवाद, दिदीलाई धन्यवाद।
जागृति माविबाट मेरो नाम मैले चाहिँ अब विज्ञान प्रदर्शनको लागि चाहिँ
के हो यसको नाम के हो भन्नु त? नाम
जागृति एन्ड
ज्ञान बनाउनु भयो नि त, कुन सिद्धान्त भन्नुभयो तपाईँले यसलाई?
न्युटनको चाल सम्बन्धी तेस्रो
तेस्रो नियम। तेस्रो नियमको बारेमा यहाँ कसरी मिल्छ
हल्ला नगर्ने, यहाँ रेकर्ड भइरहेछ अहिले।
क्रिया बराबर क्रिया र अनि बराबर प्रतिक्रिया।
हरेक क्रियामा बराबर प्रतिक्रिया हुन्छ। तपाईँले त्यहाँ के गर्नुभयो? क्रिया गर्नुभयो, त्यो क्रिया अनुसार यतापट्टि के भयो? प्रतिक्रिया भयो भन्ने कुरा छ नि त। ल धन्यवाद यसको लागि। के भन्नुभयो यसको नाम?
यसको सिधै
हाइड्रोलिक ब्रेक भन्नुभयो नि त। र यसको बारेमा एकपल्ट यसो बताइदिनु त, यो
अलिकति ल
रमाइलो खालको उपकरण बनाउनु भएको रहेछ।
नमस्कार, म चाहिँ जागृति माध्यमिक विद्यालयबाट। हामीले चाहिँ आज बाह्रौँ विज्ञान प्रदर्शनी अनुसार हामीले हाइड्रोलिक ब्रेक बनाएका छौँ। हाइड्रोलिक ब्रेक चाहिँ पास्कलको नियममा आधारित छ। यो चाहिँ पास्कलको नियममा आधारित अब थोरै बलले नै यो चाल अवस्थामा रहेको वस्तु चाहिँ थोरै बलले चाहिँ हामीले स्थिर अवस्थामा ल्याउन सक्छौँ। र हाम्रो ठुल्ठुला गाडीहरू हुन्छ नि सर, गाडीहरूमा चाहिँ हामीले हामी आफैले रोक्न सक्दैनौँ नि त सर। यसरी अब गाडी चलिरहेको बेलामा हामीले यसरी हातले रोक्न सक्दैनौँ नि त।
दारी बुढो
त्यही त त्यो अवस्थामा चाहिँ हामीले थोरै बल लगाएर पनि हामीले गाडी रोक्न सक्छौँ।
हल्का यता बसेँ केटा ल्वात्तै जाला।
त्यो हामीले बनाएका छौँ त्यही अनुसार।
के छ यो घुम्छ, घुमेर रोकिन्छ, देखाउँछ एकपल्ट यसलाई।
ए
घुम्यो, उताबाट गएपछि
पानी सकेको छ सर, हामी
सक्यो, यतापट्टिको देखाउनु भयो, पानी लिक भएछ हो।
पानी सकेको छ सर, हाम्रो पानी सकेको छ सर।
ठिकै छ, सानो पिस्टनमा कम बल लगाउँदा
यो चाहिँ
ठुलो पिस्टनमा धेरै बल पर्छ भन्ने कुरा है, शास्त्रीय छ। ल धन्यवाद। हस्,
नमस्कार, म चाहिँ सृजन शेरवान माध्यमिक विद्यालयबाट आएको अनि मेरो नाम चाहिँ रञ्जिता पुन हो। अनि हाम्रो विद्यालयमा हाइड्रोलिक एस्केलेटर र हाइड्रोलिक ब्रिज बनाएको छ।
यो तपाईँले के बनाउनु भएको यसको? मोमेन्टम। मोमेन्टमको सिद्धान्तमा यसलाई व्याख्या गर्नु।
यो चाहिँ एउटा यन्त्र हो अनि यसले चाहिँ बल र गतिको सिद्धान्तमा कार्य गर्छ। अनि यसलाई चाहिँ 5वटा धातुको पङ्क्तिमा झुन्डाएको छ। अनि यसले चाहिँ एउटा गोलाले हान्यो भने चाहिँ अन्त्यसम्म बल र गतिमा हस्तान्तरण गरिरहन्छ।
एउटामा लगाएको बल अर्कोमा मात्र लाग्छ भन्ने कुरा भयो।
हजुर, एउटाले हान्यो भने एउटाले र दुईटाले हान्यो भने दुईटै
दुईटाले हानेर पनि देखाउनु नि एकपल्ट।
तर अलिकति प्रविधिको कारणले गर्दा
ए ठिकै छ। अनि यो चाहिँ के भन्नुभयो?
यो एस्केलेटर इलेक्ट्रोनिक विद्युतबाट सञ्चालित सिँढी।
सिँढी। सिँढी चल्छ त? हेर्नु त एकपल्ट चलाउनु त।
यसको व्यावहारिक प्रयोग के छ सोध्दा त्यसको?
ल ल ठिकै छ। यसलाई चाहिँ अब के छ यसको व्यवहारिक प्रयोग चाहिँ देख्नु भएको छ तपाईँले? यो
यो चाहिँ वैज्ञानिक अनुसन्धानको लागि प्रयोग गरिन्छ।
अनुसन्धानलाई प्रयोग भएको यसको त अब चढ्नको लागि भइहाल्यो।
जस्तै कस्ता अनुसन्धान होला, कस्ता अनुसन्धान?
जस्तै बल र गतिको सिद्धान्तलाई बुझ्नका लागि।
भनेपछि अब हामीले यो बल र गति
सोध त्यहाँ
चाहिँ के हुन्छ भने यो मोमेन्टमको मोमेन्टम निकाल्ने
अब बल र गति भन्दाखेरि अब हामीले यो यसबाट हामीले एउटा मात्रै टेस्ट, हामीले सबैलाई टेस्ट दिन्छौँ नि त, विश्वमा तिनवटा हुन्छ, अनि तिनवटालाई टेस्ट दिँदा मात्र एउटा मात्रै हावामा
खोइ त, खै सोधे खै तिमीले? उसले सोद्धा सोधेन। ए यो त गर्दैछु।
मोमेन्टम भनेपछि यो अब धेरै पिण्ड धेरै गति भने धेरै मोमेन्टम हुन्छ भन्नुभयो है। ठिकै छ। यो ब्रिज बनाउनु भएको छ, यो चाहिँ कस्तो अवस्थामा यस्ता ब्रिजहरू प्रयोग गरिन्छ होला?
समुद्रमा अब ठुला ठुला पानी जहाज हुन्छ नि त, उनीहरू त्यो आउँदाखेरि अब सानोलाई त तलबाट जाने भयो, अब यो ब्रिजभन्दा त ठुलो ठुलो पानी जहाज आउँछ, अनि त्यसलाई जानको लागि केही बाधा अवरोध नआओस् भनेर यो हाइड्रोलिक ब्रिज बनाएको।
कुन कार्य सिद्धान्तमा बनाउनु भयो यसलाई?
यो चाहिँ पास्कल।
पास्कलको देखाउनु त एकपल्ट। ल यसलाई जोडिदिनु एकपल्ट। पास्कलको नियम भनिदिनु न त एकपल्ट।
पास्कलको नियम भने चाहिँ बन्द भाँडामा राखेको तरल पदार्थलाई चाप दिँदा चारैतिर प्रसारण हुन्छ।
समान चाप प्रसारण हुन्छ। धन्यवाद तपाईँलाई।
धन्यवाद।
सृजनशील जनता माध्यमिक विद्यालयका आदरणीय विज्ञान शिक्षकलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो नाम दीपक कुमार खड्का, म सृजनशील जनता माध्यमिक विद्यालयको विज्ञान शिक्षक। आज असोज 1 गते प्रभा माध्यमिक विद्यालयमा भइरहेको विज्ञान प्रदर्शनी एकदमै सभ्य र भव्य तरिकाले आयोजना गरिएको थियो र सम्पन्न पनि भयो। विज्ञान प्रदर्शनीमा विभिन्न 10वटा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो स्थानीय सामग्रीहरू प्रयोग गरेर विभिन्न प्रकारका विज्ञान सामग्रीहरू प्रदर्शन गर्नुभएको थियो, जो चाहिँ एकदमै अहिलेको वैज्ञानिक युगमा एकदमै काम लाग्ने र पछिसम्मलाई प्रभावकारी हुने भएकाले यो प्रदर्शनीमा मात्रै सीमित नभएर यसलाई आफ्नो दैनिक जीवनमा पनि प्रयोग गरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उज्जवल भविष्यलाई राम्रो गर्नुहुन अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरूले बनाएको, आफूले बनाएको जुन चाहिँ सामग्रीहरू कुन रूपमा चाहिँ त्यो सामग्रीलाई उनीहरूले हेरेका छन् होला?
हजुर, उनीहरूले सैद्धान्तिक रूपमा थ्योरिटिकल जुन पढेको छ त्यही अनुसार चाहिँ आफ्नो प्र्याक्टिकल प्रोजेक्ट बेस चाहिँ गर्नुभएको छ सबैले। अनि उक्त प्रोजेक्टहरू चाहिँ ठुल्ठुलो अहिले पनि हाम्रो जस्तै गाडीहरूमा, पुलहरूमा, सबै कुराहरूमा चाहिँ प्रयोगमा आइरहेको छ र त्यही कुराहरूलाई चाहिँ उहाँहरूले देखाउनु भएको छ। त्यहाँबाट नयाँ इन्भेन्सन पनि गर्न सकिन्छ।
तपाईँले यहाँ हेर्दै गर्दाखेरि सर्वोत्कृष्ट लागेको र तपाईँलाई चाहिँ एकदमै त्यो भन्नै पर्ने यो बच्चाले चाहिँ यहाँको बच्चाले यस्तो गरेछ, यसले चाहिँ व्यावहारिक रूपमा प्रयोग गरेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो प्रदर्शनमध्ये तपाईँलाई उत्कृष्ट लागेको प्रदर्शन चाहिँ कुन चाहिँ होला त?
प्रदर्शन मलाई सबै नै लगभग उत्कृष्ट नै लाग्यो, किनभने विज्ञान शिक्षक भइसकेपछि यो राम्रो त्यो नराम्रो भन्न पनि मिलेन है। सबै उत्कृष्ट नै थियो, विद्यार्थीहरूले मेहनत गरेका थिए, एकदमै राम्रो लाग्यो सबै प्रोजेक्टहरू मेहनत बिनाको।
तपाईँको यो विज्ञान प्रदर्शनी छ जुन वर्षमा एक दिन गरेर चाहिँ पुग्छ होला त?
हजुर, पुग्दैन, यो एकदमै हप्ताको एकचोटि हुन्छ कि त्यो क्लासहरूमा पनि प्रत्येकचोटि प्रत्येक दिनै घरबाट बनाएर ल्याउँदा अझ प्रभावकारी।
पालिकालाई दिने सुझावहरू केही होला त?
पालिकालाई दिने सुझाव यो प्रोत्साहनहरू चाहिँ दिन पर्यो पालिकाले। कतिपय कुनै स्कुलमा त राम्रो फन्डिङ हुन्छ, सामग्री किन्न समेत पाउँदैन कुनै स्कुलले त होइन, त्योहरू पनि स्कुलले प्रोभाइड के अरे पालिकाले प्रोभाइड गरिदिनु पर्यो। यसमा चाहिँ अटोमेटिक राम्रो हुन्छ।
समग्रमा आजको यस कार्यक्रमका पक्षहरूलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
विषयहरूलाई राम्रो छ भन्न चाहन्छु।
सबै सुधार्नुपर्ने सल्लाहहरू, सुझाव सल्लाह।
सब एकदम सुधार्नुपर्ने सबै बच्चाहरूले सिक्न पाएनन्, यो चाहिँ मेरो कम्प्लेन नै हो। ठुल्ठुला मान्छेले भन्नुभयो हिँड्नुभयो, बच्चाहरूले केही सिकेन, यो प्रभावकारी हुँदैन यसरी चाहिँ।
बच्चाहरूले सिक्न पर्यो। प्रत्येक बच्चाले चाहिँ यो के बनेको, यसको वर्किङ प्रिन्सिपल के छ भन्ने कुराहरू बच्चाहरूले सिक्नुपर्छ, नत्र भने यो प्रभावकारी हुँदैन।
सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, हामी चाहिँ श्री भूमेस्थान माध्यमिक विद्यालयबाट हो। मेरो नाम चाहिँ किरण पाण्डे हो। अब आज चाहिँ श्री प्रभा माध्यमिक विद्यालयमा विज्ञान प्रदर्शनीको कार्यक्रम भएको कारणले गर्दा हामी यहाँ आउने भाग्य मिल्यो। हामीले चाहिँ अब यो चाहिँ हाम्रो सिफन हो। अब यसको चाहिँ काम भनेको हामीले होचो स्थानमा राखिएको होचो स्थानबाट पानीलाई फोर्स गरेर माथि तान्न सकिन्छ। यसमा चाहिँ कुनै पनि मोटरहरूको प्रयोग गर्नु पर्दैन, जसको कारणले गर्दाखेरि हाम्रो पैसाहरू बच्ने र हामी पैसाहरू बच्न सक्छ र हामीले चाहिँ गाउँघरमै प्रयोग हुने, अब यो गाउँघरमै प्रयोग हुने सामानहरूबाट बनाउन सकिन्छ। अब हामीले चाहिँ यसमा चाहिँ अब यता पानी हाल्दाखेरि चाहिँ अब हाम्रो ग्यासले गर्दाखेरि यताबाट पानी निस्किन्छ।
एकपल्ट गरेर देखाउनु त, के हुन्छ पहिला हेरौँ। ठिकै छ, पानी आइरहेको छ। यसको कार्य सिद्धान्त एकपल्ट भनिदिन्छ, यसको चाहिँ कसरी यो
मा प्रसारण गर्न मद्दत गर्छ। अनि कुनै पनि ऊर्जाको प्रयोग गर्नु पर्दैन यसमा चाहिँ। अब ऊर्जाको बचत हुन्छ, वातावरण प्रदूषण हुँदैन यसबाट चाहिँ।
सबैभन्दा राम्रो गरियो यो कार्य सिद्धान्त मात्र, यो कसरी त यहाँ तपाईँले पानी हाल्दा त्यो पानी यहाँबाट कसरी निस्क्यो भन्ने कुरा पनि भनिदिनु न।
अब हामीले यहाँ पानी हाल्दाखेरि चाहिँ त्यो
तपाईँले एउटा कुरो यहाँ वायुमण्डलीय चापको बचत भनेको छ, त्यो चापको कुरा कसरी यहाँ आउँछ?
चाप चाहिँ हामी यहाँ पानी हाल्दाखेरि त्यो हावा चाहिँ
यहाँ पहिला हावा हुन्छ, तपाईँले पानी हाल्नुभयो, पानीको स्पेस बढ्दै गयो, हावा यहाँको हावा यता यता गयो, अनि यो हावाले यहाँ तल पानी यहाँ तल चाप दियो, त्यो चाप दिएपछि पानी यता आयो।
यता यता
अब यसको चाहिँ हामीले यो यसमा चाहिँ व्यवहारिक प्रयोगहरू
व्यवहारिक प्रयोग यो चाहिँ हामीले खोलाहरूमा राख्ने प्रयोग गर्छौँ।
खोला राख्छौँ, खोला अलिक तल छ, माथि प्लेट छ भने त्यसलाई चाहिँ प्लेटसम्म ल्याउनु भने तपाईँले के अब सिन्तारी बनाए जस्तो पनि गर्नुभयो नि त।
हजुर, यो चाहिँ खोपा सिँचाइ।
यो खोपा सिँचाइ, यो खोपा सिँचाइ कसरी गर्ने, पानी कसरी जम्मा गर्ने त यहाँ चाहिँ?
अनि यो चाहिँ हामीले खोलाहरूको पानीहरू ठुल्ठुला ड्रमहरूमा जम्मा गरेर राखेका छौँ। अब त्यो चाहिँ अब हामीले पाइपको मद्दतबाट
भनेपछि हाम्रो घरमै पनि हामीले पोखरी बनाएर पाइप अब हामीले प्रयोग गर्न काम हुने पानीहरू जम्मा गरेर राखेर त्यसरी चाहिँ प्रयोग गर्न सकिन्छ, होइन त? हस्,
मेरो विद्यालयको नाम चाहिँ श्री देउराली माध्यमिक विद्यालय हो। यो चाहिँ चौरिदेउराली 8 भोङमा पर्नेछ, यो यता देउरालीको यता साइडमा भोङमा। अनि मेरो नाम चाहिँ सनी पली हो। अनि हामीले चाहिँ यसमा हाम्रो स्कुलबाट चाहिँ सामानहरू केबल कार, मोटरहरू, रकेट ल्याएका छौँ। र केबल कारमा चाहिँ हामीले यसमा मोटरहरूको प्रयोग गरेर वा यो दुई तले भित्तो अनि हामीले यो वेलको प्रयोग गरेर केबल कार बनाएका छौँ। अनि यो वेलको नलाएर चाहिँ हामीले
ठिकै छ। यो के बनाउनु भयो भने त कुन सिद्धान्तमा बनाउनु भयो?
यो हामीले
के छ त्यो देखाउनु त एकपल्ट के गर्नु?
हामीले यसको फोर्सले गरेर यो रकेट माथि गइरहेको छ। यो चापको कारणले
कुन सिद्धान्तमा बनाउनु भयो? अहिले चाहिँ सिद्धान्त प्रयोग गर्नु भएको छ, यो सिरिज प्रयोग गर्नु भएको छ, यो कुन सिद्धान्तमा बनाउनु भयो? के सिद्धान्त, यसले कुन सिद्धान्त व्याख्या गर्छ यसले?
पास्कलको नियमको सिद्धान्त।
पास्कलको नियम, पास्कलको सिद्धान्तको चाहिँ व्याख्या गर्छ। अनि यतापट्टि यो मैले ज्वालामुखी विस्फोट भइरहेको देखेको छु, के छ यो, कसरी हुन्छ, यसको बारेमा बताइदिनु न।
हजुर, ज्वालामुखी पृथ्वीको भित्र रहेको हुन्छ। यसले चट्टानै चट्टानै छ वा
के निस्क्यो होला, यसलाई के भन्छ? एउटा कुरो देखेँ, धेरै देखेँ मैले।
लाभा।
यो सेलाएर ठोस बन्छ होला, के कुन चट्टान बन्छ होला यसो?
अग्नि चट्टान भन्छ।
आग्नेय चट्टान बन्छ, त्यहाँ चाहिँ जीवावशेष हुँदैन भन्ने थाहा छ। के छ अनि यसको चाहिँ यो विज्ञान चाहिँ यसबाट के असर के असर
यो पाइदियो नि
असर
के
मानवीय मेरा राख अनि विभिन्न हामीले अहिले गरेका
प्रसङ्ग पाएँ भने के छ यहाँबाट अब धुलो धुवा पनि निस्किन्छ होला, कि लाभा मात्र निस्किन्छ होइन होला नि, होइन?
होइन, यसले वातावरणलाई पनि सचेतन
त्यो निस्कन्छ, त्यो ग्यासले चाहिँ ओजन
तहलाई क्षति पुऱ्याएर
तह कहाँ गराउँछ, वायुमण्डलमा त्यो ग्यासको वृद्धि गराउँछ, छुट्टै छ भन्ने कुराले हामीले देखाउनु भयो तपाईँले, होइन? अब यो हामीले यो के बनाउनु भयो यसलाई?
केबल कार बनाएको। यो बाटोमा आउँदा आउँदा थोरै बिग्रेर हामीले यसको प्रयोग गरेका हौँ।
केबल कार बनाउनु भयो। खोइ त केबल कार देखिँदैन, यसो घुम्छ यो, घुमाएर देखाउनुहुन्छ, कतै घुमाइदिनु त।
हुन्छ यो थोरै यो केबल कारको डोरी भयो। अनि यो केबल कार अनि दुई चलिखहरूको प्रयोग गरेर यसमा मोटरको प्रयोग गरेका छौँ।
के भन्छ यसलाई? यसको यो प्रयोग गरेको यो चाहिँ पाङ्रा जस्तो छ, बिचमा खाल्डो छ, घिर्नी भन्छ।
घिर्नी
हो, घिर्नीको यो चाहिँ के हो, सरल यन्त्र त पर्छ होइन त।
हजुर,
अब यो चाहिँ हामीले हाम्रो नेपाल जस्तो देशमा यो केबुल कारको महत्त्वको बारेमा भनिदिनु के छ महत्त्व?
विभिन्न टाढा सामान चाहिँ हामीले पुग्न सजिलो हुन्छ। हामीलाई हिँडेर जानुभन्दा समयको खपत हुने गर्दछ। अनि
हाम्रो त अब डाँडा डाँडा पनि चढ्नुपर्ने हुन्छ, त्यो पनि होला नि होइन?
हजुर, सजिलो लागि हुन्छ।
उकालो चढ्नुपर्ने, उकालो ठाउँमा जानको लागि सजिलो हुन्छ होइन?
यो डोरी घुम्ने हो, पुरै घुम्ने हो डोरी, डोरी घुम्ने हुन्छ। अनि लामो बनाउनु त सम्भव रहन्छ नि, लामो खालको बनाउनु त सम्भव रहन्छ नि। कति किलोमिटरसम्म हुँदो रहेछ यो?
बनाएर चाहिँ हामी।
कार्य सिद्धान्त चाहिँ अब यसको चाहिँ यो डोरीले घुम्ने, घिर्नी सहित अनि त्यहाँबाट यहाँ भएको केबुल कार पनि सँगसँगै हिँड्ने भन्ने होइन। ल धन्यवाद, धन्यवाद भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
श्री प्रभा माध्यमिक विद्यालयको सहयोगार्थ र चौरिदेउराली गाउँपालिकाको आयोजनार्थमा सुसम्पन्न हुन गइरहेको छ। त्यसमा यो कार्यक्रमले देखाएको बाटो र आगामी रूपमा गर्नुपर्ने योजनाहरू र यस कार्यक्रमको बारेमा केही कुरा राख्दिनलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, म देउराली माध्यमिक विद्यालयको चाहिँ विज्ञान शिक्षक बलदेव कार्के। यसो अवलोकन गर्दाखेरि चाहिँ विद्यार्थीमा चाहिँ यो सामग्रीहरू बनाउँदाखेरि चाहिँ एकदमै चाहिँ इच्छुक भएको, इच्छा राखेको जस्तो देखेँ मैले है। यसो आउने क्रममा चाहिँ हेर्दाखेरि प्रत्येक विद्यालयले चाहिँ राम्रो राम्रो सामग्रीहरू बनाएको देखेँ मैले। यसो हामीले चाहिँ विज्ञान विषयमा चाहिँ पढाएका विभिन्न कुराहरू छन्, विभिन्न सिद्धान्तहरू छन्, त्यो सिद्धान्तसँग मेल खाने चाहिँ सामग्रीहरू चाहिँ विद्यार्थीहरूले तयार पारेर ल्याए। त्यसको आधारमा पनि यसो हेर्दाखेरि चाहिँ एक दुईवटा विद्यार्थीले चाहिँ अलिकति झनै राम्रो अरू विद्यालयको भन्दा पनि अझै उत्कृष्ट बनाएको चाहिँ देखेँ मैले। होइन, त्यो चाहिँ सरहरूको पनि साथ सपोर्ट हुनसक्छ, विद्यार्थीहरूको पनि त्यो प्रतिको इच्छा हुनसक्छ होइन, त्यही नै हो सर।
यस्ता कार्यक्रमले मात्रै विज्ञान विषयमा चाहिँ सक्षम होलान् र विज्ञानप्रति आकर्षण बढ्ला भन्ने लाग्छ र लाग्दैन भने तपाईँको यो पालिकाले गर्ने अरू कार्यक्रमहरू कस्ता हुन सक्छन् होला?
यो सम्बन्धी विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिकल चाहिँ एकदमै थ्योरिटिकल्ली भन्दा पनि प्र्याक्टिकल्ली धेरै चाहिँ फोकस गर्नुपर्ने रहेछ। विद्यार्थीको चाहिँ थ्योरी पढ्दा पढ्दै पनि अलि बिर्सिने, विज्ञान चाहिँ त्यस्तो विषय हो जुन चाहिँ पढेको कुरा अलिअलि कन्सेप्टले चाहिँ हुँदैन। यसको लागि चाहिँ आइडिया धेरै हुनुपर्छ याद गर्नको लागि, त्यो दिगो पनि रहन सक्दैन, याद गरेको कुरा दिगो रहँदैन। यसको लागि चाहिँ विद्यार्थीलाई चाहिँ दिगो रूपमा चाहिँ टिकाउ राख्नको लागि, याद राख्नको लागि, त्यो सम्बन्धी चाहिँ इच्छा प्रकट गराउनको लागि चाहिँ हामीले चाहिँ प्र्याक्टिकल्ली बेस्ड चाहिँ राम्रो गराउनु पर्ने रहेछ। अनि हाम्रो यो पालिकामा यसो अवलोकन गर्दाखेरि मैले यहाँ देखेको त्यति उत्कृष्ट चाहिँ विद्यार्थीहरूबाट चाहिँ उत्तर आएको मैले देखिनँ। जति चाहिँ अब यहाँ 11-12 कक्षामा पढ्ने विद्यार्थीहरूलाई सोद्धा सामान्य कुराहरूमा पनि खै सर यस्तो यस्तो हो भन्ने कुरा गर्यो। अनि यस्तो कुरै गर्दाखेरि चाहिँ त्यो तिनीहरूलाई त्यो सम्बन्धी ज्ञानभन्दा पनि अब यो चाहिँ गर्नु पर्दो रहेछ, देखाउनु पर्दो रहेछ, त्यत्तिकै देखाइदिउँ न भन्ने उद्देश्यले चाहिँ धेरैजसो विद्यार्थीहरू चाहिँ सहभागी हुनको लागि मात्र आएको देखेँ मैले। त्यस्तो इच्छा भएको विद्यार्थी अहिलेसम्म मैले चाहिँ भेटिनँ यो प्रदर्शनीमा हेर्दाखेरि चाहिँ।
यही कार्यक्रम मात्रै पुग्छ होला त? अरू कार्यक्रमहरू गर्न?
यही कार्यक्रमले मात्र पुग्दैन, विज्ञानको लागि चाहिँ विज्ञान दिवस मात्र भएर हुँदैन, अन्य दिनहरूमा पनि विज्ञान सम्बन्धी चाहिँ हाजिर जवाफ राख्नु पर्यो। अनि विज्ञान विषय सम्बन्धी इक्जाम पनि राख्नु पर्यो होइन बेला बेला। जस्तै अहिले हाम्रो इक्जाम के हुन्छ भन्दाखेरि टिचरको काम पनि पढाउने अनि जाने उ गर्ने हुन्छ। त्यसको लागि चाहिँ गाउँपालिकाले नै एकचोटि चाहिँ विज्ञान विषय सम्बन्धी चाहिँ फरकै तरिकाले इक्जाम लगाउँ त भनेर टाइम टाइममा चाहिँ मन्थली टेस्ट जस्तै कुनै एउटै विद्यालयमा मात्र नभए सबै विद्यालयलाई चाहिँ समेटेर चाहिँ टेस्ट लगिदिएको भए यो सम्बन्धी झन् विद्यार्थीहरूको रुचि बढ्थ्यो कि भन्ने मलाई लागिरहेको छ।
सरलाई मैले अन्त्यमा सोध्न चाहेँ, यो कार्यक्रमबाट तपाईँले देख्नुभएका आज कार्यक्रम कमी कमजोरीहरू सुधार्नु पक्ष पर्ने पक्ष।
कमी कमजोरीहरू त अब स्टुडेन्टमा पनि छ सर, शिक्षकमा पनि छ होला है। शिक्षकमा त त्यति कमजोरी चाहिँ भन्न मिलेन। अब शिक्षकले पनि एक दिन लगभग हप्ता दिनभन्दा अगाडिदेखि नै विद्यार्थीलाई चाहिँ यस सम्बन्धी चाहिँ कुराहरू सिकाइदिएको भए, थप चाहिँ नयाँ नयाँ जिज्ञासाहरू चाहिँ सिकाइदिएको भए विद्यार्थीमा पनि हौसला बढ्थ्यो। त्यो सम्बन्धी चाहिँ खोजी नीति गरेर भयो भने पढ्ने वातावरण मिल्थ्यो, पढ्न सक्थे। अनि विद्यार्थीमा चाहिँ कमजोरी के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ सबै ठाउँमा भएकै कुरा हो यो चाहिँ, खै केले भनौँ अब आधुनिक उसमा आइसकेपछि युगमा आइसकेपछि चाहिँ विद्यार्थीको पढाइमा चाहिँ त्यति रुचि छैन। अनि विद्यार्थीले घरमा चाहिँ मेहनत नै गरेको देखिँदैन। त्यो सम्बन्धी अघिल्लो दिन पढेको कुरा पछिल्लो दिन भन्नै नसक्ने, त्यो सम्बन्धी कुराहरू राख्न नसक्ने। जस्तै मैले मेरै स्कुलका विद्यार्थीहरूलाई पनि कुराहरू सिकाउँदाखेरि त भन्ने त भन्ने सर मैले अलिअलि याद गरेँ, तर भोलि चाहिँ म तिनीहरू सबैको सामुन्ने चाहिँ भन्न सक्दैन, प्रकट गर्न सक्दैन होला भनेर चाहिँ तिनीहरूको हौसला नै कमजोर भएको, मनोबल नबढेको देखेँ मैले। अब त्यो मनोबल बढाउनको लागि चाहिँ अब यस्तै कार्यक्रमहरू, धेरै कार्यक्रमहरूमा यदि तिनीहरू पार्टिसिपेन्ट भइदिएको भए अनि विभिन्न कार्यक्रमहरू पनि भइदिएको भए तिनीहरूमा पनि हौसला चाहिँ बढ्थ्यो, मनोबल पनि बढ्थ्यो, ल गर्न सक्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने चाहिँ इच्छा पनि तिनीहरूमा चाहिँ प्रकट हुन्थ्यो होला सर।
हस्, तपाईँहरूलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद।
हजुर।
नमस्ते, म चाहिँ राज परियार, म चाहिँ प्रभा माविमा अध्ययन 11मा अध्ययनरत विद्यार्थी हुँ। हामीले चाहिँ आज विज्ञान 12औँ दिवस, विज्ञान राष्ट्रिय 12औँ दिवसको दिन भोल्क्यानो बनाएका छौँ। अनि यो भोल्क्यानोमा चाहिँ हामीले सोडियम बाइकार्बोनेट, एसिटिक एसिड र ओरेन्ज कलरको युज गरी अनि यो स्याम्पू र पानीलाई मिक्स गरेर बेसिक बनाएर यिनीहरू सबैको रियाक्सन गरेर लाभा जस्तो देखाएर प्रदर्शन गरेका छौँ।
यो घटना कसरी हुन्छ भनौँ न, यो भल्क्यानोको घटना प्रकृतिमा घट्छ होला, कसरी घट्छ, के कारण के हो?
कारण के हो भने सर, पृथ्वी मुनि प्लेटहरू हुन्छ, जस्तै प्लेटहरू जस्तै हुन्छ। कहिलेकाहीँ पृथ्वीमा हलचल हुँदाखेरि यो पृथ्वीहरूको त्यो प्लेटहरू एकअर्कासँग ठोकिएर सर त्यो के भन्छ बिर्सेको,
म्याग्मा लाभा होइन त, लाभाहरू बाहिर आउँछ होइन।
सर म्याग्मा बन्छ। त्यो अनि त्यो ठोकिँदाखेरि सबैभन्दा कमजोर ठाउँबाट त्यो म्याग्मा विस्फोट भई अनि विस्फोट भएर निक्लिएर त्यसलाई चाहिँ लाभा भन्छ।
के छ यसको चाहिँ बेफाइदा के छ, फाइदा के छ?
यसको बेफाइदा भनेको चाहिँ यसले प्रकृतिलाई हानि गर्छ, अनि जस्तै सजीव प्राणीहरूलाई हानि गर्छ,
अर्को कुरा बाढी पनि आउँछ होला होइन?
बाढी पनि आउँछ सर, अनि मौसम पनि यसले उ गर्न सक्छ, परिवर्तन गर्न सक्छ।
के छ यो अब चलेको हाइड्रोजनको प्रभावको कुराहरू यसो गर्छ गर्दैन?
गर्छ सर, यसले क्रिया प्रभावहरू धेरै असर गर्छ। यसबाट कार्बन डाइअक्साइडको बढी उत्पादन हुन्छ।
के म्याग्मा सेलाएपछि के बन्छ होला?
म्याग्मा सेलाएपछि त
ठोस वस्तु बन्छ, चट्टान बन्छ।
सर चट्टान
चट्टानलाई के भन्छ? आगोले चट्टान भन्छ। त्यो चट्टानमा जीवावशेष हुँदैन। तातो पृथ्वीमा धेरै तातो भएपछि तातो वस्तुमा चाहिँ जीवावशेष नहुने कारणले यसमा जीवावशेष भेटिँदैन भनेर बुझ्नु। ल धन्यवाद।
नमस्ते, मेरो नाम रिया लामा, म क्लास 11मा प्रभा माध्यमिक विद्यालय साइन्स पढ्छु।
के गर्नु आएको
हामीले यहाँ हाइड्रोजन ग्यासको प्रदर्शन गऱ्यौँ।
के के प्रयोग गर्यो?
हामीले डाइल्युट H2SO4 र
डाइल्युट प्रयोग गर्दा के हुन्छ?
यो ऊ हुन्छ नि त, त्यसको बेसिक रियाक्सन हुन्छ, अनि यो पढ्न सकिन्छ।
यो यसको नाम के हो? यो कसरी कनेक्ट गर्छ? अन गरेर देखाउ त।
उतै बस न, उतै हेर, सुनाउनु पऱ्यो क्या
यो हाइड्रोजन ग्यास हो भनेर टेस्ट गर्नलाई चाहिँ यो हामीले आगो बाल्छौँ।
यसलाई चाहिँ पानीमा राखेर जम्मा गर्यो है, किन डाइरेक्ट हावामा गर्न मिल्दैन थियो?
यो हावाभन्दा लाइटर
यसको टेस्ट पनि गरेर देखाउ त।
हाइड्रोजन ग्यासको प्रयोग केमा गर्न सकिन्छ?
फर्टिलाइजर, अर्ग्यानिक फर्टिलाइजरहरू।
गर्छ भन्दाखेरि अनि अहिले हिजो आज अस्ति भर्खर पनि लन्च भएको थियो एउटा हाइड्रोजन कार, त्यसमा यो ग्यास प्रयोग गर्न सकिन्छ? अस्ति हाइड्रोजनबाट चल्ने एउटा कार बनाएको छ कि नेपालमा, त्यो
कति घन्टा, 1.5 घन्टा, कति घन्टा
यहाँ चोक्रा चोक्रा जोडेर भन।
कार चाहिँ यो हाइड्रोजन ग्यासबाट चल्न सक्छ?
जोडेर
तिमीले बनाएको हाइड्रोजन ग्यासबाट चल्छ?
अलिअलि चाहियो नि, धेरै
चल्छ, तर यो चाहिँ लार्ज एमाउन्टमा हुनु पर्यो। ल ठिक छ, अर्को पनि हो त्यो।
यो हामीले CO2 बनाएको रियाक्सन भइसक्यो, तपाईँहरू आउनुभन्दा अगाडि ढिला भयो।
भइसक्यो, भयो, जम्मा भयो।
हजुर,
त्यसलाई चाहिँ यो पानीको विस्थापन गरेर जम्मा गर्न सकिँदैन
यो हेभियर हुन्छ अनि यो उठ्दैन नि त।
हो? कति टाइम्स हेभियर हुन्छ?
1.5।
1.5 times heavier. ल ठिक छ। यो चाहिँ यसको प्रोपर्टिजहरू भन न, कार्बन डाइअक्साइड ग्यासको
प्रपर्टिज, फिजिकल प्रपर्टिज।
हुन्छ।
यो 1.5 हेभियर हुन्छ एयरभन्दा।
सर सर सर, यहाँ ऊ फेसलाई अनि सरको फेसलाई क्याप्चर गर्ने कि सरको फेसलाई हल्का।
अनि त्यसपछि यो एसिडिक इन नेचर हुन्छ। अनि यसले 2 मोल्स लिटमस पेपरलाई रेडमा कन्भर्ट गर्छ।
एसिडिक नेचर हुन्छ भन्यो, लिटमस पेपरले चेक गर्न मिल्छ?
यहाँ क्वेसन सोध्ने यहाँ आउला।
कसरी चेक गरेर देखाउँदा?
अब यो रियाक्सन भइसक्यो,
यो ग्यास त होला नि
ग्यास पनि ऊ भइसक्यो, अघि नै हामीले टेस्ट गरेको भयो।
हो। ल ठिक छ, धन्यवाद।
नमस्कार, मेरो नाम सोनी लामा, म श्री प्रभा माध्यमिक विद्यालय कक्षा 12मा अध्ययनरत छात्रा। आज हामीले केमिकल इनर्जीबाट इलेक्ट्रिकल इनर्जी बनाएका छौँ।
के छ तिम्रो साथी? बल खेल्दैनौ आज?
खेल्दैन होला।
ठिक छ, के के प्रयोग गर्यौ, कसरी भयो?
कप्पर सल्फेट र जिङ्क सल्फेट। कप्पर सल्फेटमा कप्पर मेटल र जिङ्क सल्फेटमा जिङ्क मेटलै राखेर बनाएका छौँ।
हो, यो के हो?
यो साल्ट ब्रिज, यसले विद्युत प्रवाह गर्न मद्दत गर्छ।
यसले के काम गर्छ? यतिको राख्यो, यसमा अरू यसो तार सार के राख्नु मिल्दैन
तार राख्नु मिल्छ
थिएन? ल ठिक छ। कसरी कति विद्युत प्रड्युस भएको देखाउन सक्छौ?
1
अम्ल चाहिँ हो 1.5।
1.5।
सानो चिनी थियो भने गर्छु होला। धन्यवाद।
केटाहरूलाई राखि ल्याइदिउँ।
के हो कोभालेन्ट बन्ड भनेको?
कसको माइक हो?
नमस्ते, मेरो नाम अरुणा परियार हो। म कक्षा 7मा पढ्छु। आज मेरो विद्यालयको नाम श्री प्रभा माध्यमिक विद्यालय हो।
पहिला यसलाई के गर्नु
आज 12औँ राष्ट्रिय विज्ञान दिवस हो। त्यस अवसरमा हामी 7 कक्षाका विद्यार्थीहरूले पाइलाहरू बारेमा बताउन गइरहेका छौँ।
मेरो चाहिँ यहाँ खिच्दै रहेछ भनेको नगर न, यहाँबाट हेर, हेर्दा यहाँबाट
हो, के हो यिनीहरूको नाम के हो? यो कुन फाइलमा पर्दो रहेछ?
यहाँ अग्नि खिच्दैछु, नजान उता भनेको।
यो आर्थ्रोपोडामा पर्छ।
आर्थ्रोपोडा हो।
बरु चिनचान छैन, मैको छ पुरा
यो चाहिँ
यिनीहरू पनि आर्थ्रोपोडामा।
उमेश गिरामै।
आर्थ्रोपोडा नै हो। अनि यिनीहरू
ए हजुरको साइन्स कहिले
यो चाहिँ मोलस्कामा पर्छ।
मोलस्कामा।
भेट बसाउँछ।
ए, मोलस्कामा पर्ने चाहिँ
भेटघाटै रहेछ त है?
अरू भेटघाट मैले देखिरहेको छु।
हो,
कस्तो कस्तो हुँदो रहेछ?
यो दुइटाले हो भने एउटा कसरी थाहा पाउँछ दुइटाले हो?
अरू अनि यिनीहरूलाई चाहिँ आर्थ्रोपोडामा, यिनीहरूलाई चाहिँ मोलस्कामा राख्नुको कारण के होला त?
यिनीहरू आर्थ्रोपोडामा भएको एनिमल्सको खुट्टाहरू जोडिएको हुन्छ र उनीहरूले लेग्स हुन्छ।
सर्कुलर हुन्छ कि
यिनीहरूलाई चाहिँ त्यो हार्ट सेपको भएको।
ऱ्याबिट हराएको
यो चाहिँ इकाइनोडर्माटामा पर्छ। यिनीहरू स्टार सेपको हुन्छ, कुनै कुनै सिलिन्ड्रलहरू सिकल सेपको हुन्छ। अनि यिनीहरूको खुट्टा, यिनीहरूले लोकोमोसन एक्सप्रेसको लागि
कस्तो ठाउँमा पाउँछ होला त यिनीहरू?
यिनीहरू
समुद्र, ओसेन हो। अनि यिनीहरू
तपाईँहरू भर्खर आयो त खेल्न?
फिसेसहरू हुन्।
5-6 महिना भइसक्यो सर।
यिनीहरू
भर्खर केटा आइसक्यो, भलिबल कडा खेल्छ भनेर लाउँदै थियो केटाहरू।
खेल्दिनँ है,
बिजको प्रयोग गर्छ।
होइन, हामीलाई त के भन्छ, हामीलाई यस्तो त मजा गर्छ सरहरू त
फ्रगले चाहिँ सास फेर्नको लागि के को प्रयोग गर्छ होला त?
अलिअलि बल देखेर भागिन्छ।
होइन, रमाइलो हो।
लङ्स।
लङ्सबाट हो। ए, के हो यिनीहरूको वैज्ञानिक नाम पनि हुन्छ होला हो?
यिनीहरू एम्फिबियनमा पर्छ। एम्फिबियन यिनीहरू पानी र जमिन दुवैमा बस्छ, तर बच्चा जन्माएको बेला चाहिँ पानीमा जान्छ।
वैज्ञानिक नाम छ कि छैन त्यसको? वैज्ञानिक नाम थाहा छ त्यसको?
वैज्ञानिक नाम अरे
थाहा छैन।
राना टिग्रिना, राना टिग्रिना त्यसको वैज्ञानिक नाम।
थाहा पाउनु पर्यो है अबदेखि।
यो चाहिँ के राखेको?
आदरणीय गुरु अर्जुन राजगिरी अगाडि हुनुहुन्छ। आजको विज्ञान प्रदर्शनीको बारेमा केही बताइदिन अनुरोध गर्दछु।
धन्यवाद उमेश सर। आजको समग्र यो गाउँपालिकाद्वारा प्रभा माध्यमिक विद्यालयको गाउँपालिका आयोजना र प्रभा माध्यमिक विद्यालयको संयोजनमा प्रभा माध्यमिक विद्यालयको प्राङ्गणमा भएको विज्ञान प्रदर्शनी कार्यक्रम एकदमै सहभागी विद्यालयका शिक्षकहरू विद्यार्थीहरूको राय बुझ्दा एकदमै राम्रो खालको कार्यक्रम र उत्कृष्ट कार्यक्रम लागेको र समग्रमा विज्ञान र प्रविधि भन्ने बित्तिकै विद्यालय बालबालिकाहरूलाई प्रविधि मैत्री बढाउनुपर्छ भन्ने विषयमा समग्र सबैको चासोको विषय हो र विद्यालयमा चाहिँ प्रविधि मैत्री बढाउनका निम्ति र विज्ञान भनेको आफैमा पनि एउटा चाहिँ त्यस्तो टेक्निकल सब्जेक्ट हो, त्यसैले त्यसलाई चाहिँ उजागर गर्नुपर्छ, त्यसलाई चाहिँ अब चाहिँ सबै सामु पुर्याउनुपर्छ र प्र्याक्टिकल गराउनुपर्छ र अध्ययन नै ठुलो कुरा हो र त्यसलाई चाहिँ प्र्याक्टिकलको माध्यमबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने विषयमा सबै समग्र सरहरूले राम्रो कुरा ल्याउनु भयो र पालिका पनि पालिकाका पदाधिकारीहरू र चाहिँ अतिथि प्रमुख अतिथिहरूले पनि त्यसलाई पोजिटिभ ढङ्गले लिनुभयो र समग्र शिक्षकहरूको चाहिँ अब कार्यक्रम त प्रभावकारी नै भयो, तर अलिकति लामो समय भएन, छोटो समय भयो भन्ने अलिकति गुनासो सुन्न पाइयो। अरू त समग्रमा ठिकै छ र यो कार्यक्रम राख्नुहुने सम्पूर्ण चाहिँ यो टिम र चाहिँ कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गर्नुहुने चाहिँ गाउँपालिका लगायत प्रभा माध्यमिक टिमलाई म सम्पूर्ण सहभागी विद्यालयहरूलाई म समग्रमा धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रमले लिएको उद्देश्यहरू पुरा भयो जस्तो लाग्छ र विद्यार्थीले चाहिँ समग्रमा के सिक्यो होलान्?
विद्यार्थीले प्रयोगशाला भन्ने बित्तिकै प्रयोग गर्नुपर्छ, कुनै पनि कुराहरू प्रयोग गरेका कुरा डु भनेको गरेर सिक्नुपर्छ र गर्ने कुराहरू चाहिँ प्रविधि मैत्री छैन, गऱ्यो भने हरेक कुराहरू असम्भव छैन। हरेक गर्न चाह्यो भने इच्छा शक्ति भयो भने चाहिँ हरेक कुराहरू चाहिँ प्रविधि मार्फत यथार्थ चाहिँ भूगोल यथार्थ चाहिँ ऊ निस्किन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कार्यक्रममा आज देख्नुभएको जुन व्यवस्थापनीय पक्ष छ, पालिकाको भूमिका, प्रभा माध्यमिक विद्यालयको भूमिका, त्यसलाई कसरी लिन सक्नुहुन्छ?
यो टेक्निकल सब्जेक्ट हो, टेक्निकल विषयमा अब प्रदर्शनी गर्ने कुरा आफैमा जोखिम छ र जोखिम हुँदा पनि समग्रमा चाहिँ विद्यालय लगायत विद्यालयले तयार गरेको जुन आफ्नो एउटा व्यवस्थापन र सहभागी विद्यालयहरू बिचमा भएको व्यवस्थापनको विषयमा सबै नै सन्तुष्ट नै हुनुहुन्छ र प्रभा आफैमा अब्बल विद्यालय, त्यसमा पनि अब प्रभाले राम्रै प्रदर्शनी गरेको भन्ने ठमाइ छ।
यस्ता प्रदर्शनीले मात्रै विद्यार्थीको उपलब्धि स्तरहरू बढाउन सकिँदैन जस्तो लाग्छ। अन्य कार्यक्रमहरू गर्नको लागि कस्ता खालका सुझावहरू चाहिँ गाउँपालिका लगायत यो सम्बन्धित निकायलाई तपाईँले कस्ता खालका सुझावहरू दिन चाहनुहुन्छ?
समग्रमा विज्ञान प्रदर्शनी भयो, विज्ञान प्रदर्शनी जस्तै विषय सबै आफैमा अब्बल हुन्छन्, सबै विषयको भूमिका आफ्नै तरिकाको हुन्छ र विषयगत रूपमा विशेष गरी टेक्निकल सब्जेक्टहरू र अलिकति भास्ट विषयहरूलाई चाहिँ समग्रमा प्रयोगशालाको रूपमा अथवा चाहिँ ट्रेनिङको रूपमा अथवा गोष्ठीको रूपमा हरेक हिसाबमा बढाउनको लागि शैक्षिक धरोहर भनेकै चाहिँ शिक्षा क्षेत्र हो, त्यसको लागि चाहिँ गाउँपालिकाले विशेष ध्यान चाहिँ शिक्षा क्षेत्रमा दिनुपर्छ भन्ने मलाई लाग्छ।
सरलाई धेरै धेरै धन्यवाद।
ओके।
यो के होला त यस्तो बन्दुक हो होइन? अनि दुई नाले बन्दुक जस्तो पो छ त। माइक्रोस्कोप हो? कस्तो माइक्रोस्कोप हो? कस्तो खालको माइक्रोस्कोप हो? के अरे सेल हेर्ने माइक्रोस्कोप हो? कस्तो सेल हेर्ने? दुई कोसे? एक कोसे हेर्न मिल्छ कि मिल्दैन यसमा? मिल्छ? ए, अनि यहाँ चाहिँ के रातो रातो देखेको रहेछ, त्यो रातो के हो त? केमिकल हो? केमिकल राख्यो, केमिकल पनि हेर्न मिल्छ हो? अनि कहाँबाट हेर्ने? माथिबाट हेर्ने होला हो? के हो यसको काम? के हो यो?
ल राम्रोसँग बुझेर बस्ने है अब चाहिँ।
यसको नाम थाहा छ? लेन्स हो नि है। लेन्सले चाहिँ के काम गर्दो रहेछ त? आँखा राख्ने ठाउँ हो? हो? अनि यो चाहिँ कुन वनस्पतिको फुल छ यो? कुन दुईधले। बिरुवाको नाम के हो? बनमारा हो?
दुई थरी बिरुवाको चाहिँ विशेषताहरू कस्तो कस्तो हुन्छ?
किन म त टुक्रा टुक्रा भिडियो बनाएको थिएँ, सबबाट दामी बनाउँछ है।
मैले हेरौँ है त दुई कोसीको कस्तो बनाएको रहेछ, के रहेछ।
1-1.5 घन्टाको
फिल्म बनाउनु पर्दो रहेछ त, फिल्म जस्तो हुँदो रहेछ।
अनि भित्र चाहिँ कोठा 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 जस्तो देखेँ त मैले, के रहेछ त्यो कोठा कोठा किन रहेछ त्यो, किन कोठा कोठा भयो?
के गर्नु त? छ नि।
सेल हो। यसका भागहरूको नाम थाहा छ? यसका विभिन्न भागहरू हुन्छ नि, कुनै दुईवटा भागहरूको नाम भनिदियो त ल कोषको। हो, अनि तिमीले यो के बनाएको? ग्यासको हो। यहाँ पनि त्यस्तै देखेँ मैले, पुरै कोठा कोठा छ, यसमा चाहिँ ठुलो कोठा छ, यसमा सानो कोठा छ, किन फरक फरक भयो होला त? सेलहरू सबै एउटै साइजका एउटै आकारका हुन्छन् कि हुँदैनन् होला? हुँदैन। अनि वनस्पति कोष र जनावर कोषमा फरक थाहा छ? कस्तो कोषलाई चाहिँ वनस्पति कोष भन्ने, कस्तो कोषलाई चाहिँ जनावर कोष भन्ने थाहा छ? के वनस्पतिमा मात्र पाउँछ, जनावर कोष पाउँदैन कोष? पाउँछ, दुइटैमा पाउँछ हो। ल हेर्नु न यो
यस कार्यक्रमलाई तपाईँले कसरी लिनुभएको छ?
यस कार्यक्रम एकदम सकारात्मक रूपमा भयो। हाम्रो 12औं राष्ट्रिय विज्ञान दिवसको नारा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने नाराका साथ हामीले यो विज्ञान प्रदर्शनी सभ्य र भव्य रूपमा मनायौँ। विद्यार्थीहरूले विभिन्न विद्यालयबाट उपस्थित विद्यार्थीहरूले आफैले बनाएका सृजनात्मक कार्यहरू देखाए। यो यस स्तरमा पालिका स्तरमा मात्रै नराखेर जिल्ला स्तरमा, प्रदेश स्तरमा र केन्द्र स्तरमासम्म विद्यार्थीको प्रतिभालाई चाहिँ देखाउन पायो भने विद्यार्थीहरू चाहिँ थप उत्साहका साथ अगाडि बढ्छन् जस्तो मलाई लाग्दछ।
यति मात्रै कार्यक्रमले चाहिँ तपाईँको विद्यार्थीलाई पर्याप्त होला त?
एउटै कार्यक्रमले मात्र त प्रभावकारी कमै होला। यस्ता कार्यक्रम विज्ञान दिवसका दिन मात्र नभएर हामीले विद्यालय स्तरमा पढाउँदाखेरि हामीले नियमित देखाइ पनि रहेका छौँ र यो समग्र रूपमा विद्यार्थीको रुचि चाहिँ यस कार्यक्रमले चाहिँ झन् विज्ञानप्रति चाहिँ बढाएको जस्तो मलाई लाग्छ।
आजको यस कार्यक्रमको राम्रा पक्ष र सुधार्नु पर्ने पक्ष र नराम्रा पक्षहरू।
विद्यार्थीलाई चाहिँ विज्ञानप्रति चाहिँ उत्सुकता भएको मैले देखेँ। विद्यार्थीहरूले विभिन्न क्षेत्रबाट चाहिँ आफूले विज्ञानको प्रयोग गरेर विभिन्न सिद्धान्तहरू प्रयोग गरेर चाहिँ बनाएको कार्यक्रम एकदम उत्कृष्ट लाग्यो।
धन्यवाद सर।
नमस्कार, मेरो नाम म श्री प्रभा माध्यमिक विद्यालय म कक्षा 8मा पढ्छु। यो एक प्रकारको चुम्बकीय कम्पास हो जसले दिशा निर्धारण गर्ने काम गर्छ। यसको पनि काम गर्ने छुट्टै क्षेत्र हुन्छ। यो यहाँ मात्र काम गर्छ, यो पछाडि लग्यो भने छुट्टा छुट्टै दिशामा छरिने काम गर्दछ। यो र यहाँ राख्दाखेरि सबै समानान्तर भई बस्ने गर्दछ। यसले हामी कहीँ कतै गयौँ भने हरायौँ भने पनि यसको प्रयोगले हामी भेट्दै आउन सक्ने ऊ हुन सक्ने चान्स हुनसक्छ। यसले पानी जहाज तथा हवाई जहाजको दिशा निर्धारण गर्ने काम गर्दछ। यो पानी जहाज तथा हवाई जहाज कहाँ कहाँ गयो भन्ने दुर्घटना भएमा पनि यसको मद्दतले थाहा पाउन सकिन्छ।
सकिन्छ। यो टाढा राख्दाखेरि यिनीहरू चाहिँ सियो चाहिँ त्यहाँभित्रको सियो चाहिँ किन त्यो दिशा चाहिँ यताउता किन देखायो?
यसमा चुम्बकको कमी भएको कारण
चुम्बकको कमीको कारणले हो। हो, यो चुम्बक भयो भने अनि कम्पास भयो भने हामी जुनसुकै ठाउँमा पनि जान सक्छौँ हो, हराउँदैन हो। यसमा त एनएस लेखेको छ, के भयो त्यो एनएसको अर्थ के हो?
एनएस भन्दा मतलब चाहिँ यता नर्थ र यता साउथ
साउथ हो। यसले चाहिँ वेस्ट र इस्ट देखाउँदो रहन्छ?
देखाउँदैन।
देखाउँदैन। यसलाई चाहिँ स्वतन्त्र पूर्व हामीले यदि धागोमा झुन्डायौँ भने कुन कुन दिशा देखाउँछ होला?
उत्तर
उत्तर दक्षिण नै देखाउँछ, पूर्व पश्चिम देखाउँदैन? किन हेपेको हो पूर्व पश्चिमलाई
भूचुम्बकको असर।
हो? अनि
चुम्बक पृथ्वीको सतहमा पनि चुम्बकीय शक्ति हुन्छ अरे हो? हो, हुन्छ। कसरी हुन्छ अब?
स्वतन्त्र चुम्बक घुमाएर राखिएको झर चुम्बक सधैँ उत्तर दक्षिणमा देखा पर्दछ। अनि एउटा सानो के अरे धातुजन्य वस्तु केही समयका लागि खादानमा गाडी राखियो भने भूचुम्बकको असरले त्यसमा पातलो चुम्बकीय गुण देखाउने गर्दछ।
हो। अनि यो चाहिँ यदि हरास पनि हुन्छ अरे चुम्बकीय शक्ति हो?
ह्रास हुन्छ।
कसरी कसरी हुन्छ?
चुम्बकलाई चलाउँदा हिर्काउँदा प्राकृतिक रूपमा नष्ट हुने अनि चुम्बकमा विद्युत प्रवाह गर्ने।
एउटा ठुलो चुम्बक छ, एउटा सानो चुम्बक छ, कुनमा चाहिँ बढी आकर्षण गर्ने शक्ति हुन्छ होला त? ठुलोमा होला कि सानोमा होला?
दुवैमा हुन्छ।
दुवैमा बराबरै हुन्छ? एउटा मैले यहाँ सानो चाहिँ चुम्बक राखेँ, यो चाहिँ ठुलो छ, दुवैमा चाहिँ बराबरै शक्ति हुन्छ हो? यो के हो?
प्रकाशको परावर्तन।
प्रकाशको परावर्तन कसरी हुँदो रहेछ त?
यो प्रकाशको परावर्तन, यो यताबाट आएको प्रकाश यस वस्तुमा ठोकिएर यता आउँछ।
हो, यो प्रकाशको परावर्तन भएको हामीले कुन कुन ठाउँमा चाहिँ देख्न सकिन्छ?
कुनै पनि वस्तु घामको वरपर घाममा यसैमा राखेर यताबाट उता टल्किने देखिन्छ।
हो, पानी हुन्छ नि, पानी पोखरीको, पोखरीभित्र माछा हुन्छ, हामीले लट्ठीले हिर्काउँदाखेरि यसरी चाहिँ माछालाई मार्न सक्दैन, किन होला?
यो प्रकाशको परावर्तनका कारण पानीमा हामीले सिधै त्यो पानी माछा कहाँ छ भनेर देख्न सकिन्छ।
हो, यो के काम गर्दो रहेछ?
यसले हामी कहाँ छौँ भनेर दिशा निर्धारण गर्छ।
हो, यसको मान सबै ठाउँमा बराबर हुन्छ होला त पृथ्वीको सतहमा?
हुँदैन।
हुँदैन। अनि ध्रुवीयमा चाहिँ फरक हुन्छ होला हो, अनि भूमध्य रेखीय क्षेत्रमा चाहिँ फरक हुन्छ होला। भूमध्य रेखामा कति डिग्री हुन्छ होला त यसको मान थाहा छ? भूमध्य रेखीय क्षेत्रमा चुम्बकीय अववाहको मान चाहिँ कति डिग्री हुन्छ? 90 डिग्री हो। हो, ध्रुवमा चाहिँ थाहा छैन?
कति डिग्री फरक हुन्छ सर ध्रुवमा?
भूमध्य रेखामा चाहिँ 0 डिग्री हुन्छ, ध्रुवीयमा चाहिँ 90 डिग्री।
नमस्ते, मेरो नाम सुसन अर्याल।
नमस्ते, मेरो नाम सन्तोष सौलागाई।
नमस्ते, मेरो नाम प्रशान्त प्रधानी। हामी प्रभा माध्यमिकमा अध्ययनरत छौँ।
ल के के बनाएर ल्याएको छ त?
अब र हामीले अब हाम्रो प्रभा माविको विद्यार्थी र शिक्षकहरूद्वारा अब यही अब मेकानिकल सामानहरू अब बनाइरहेको छौँ।
त्यहीँ हेऱ्यो।
अब यो हो एक मेकानिकल चरो। अब हजुर,
कति 8 क्लासको हो? यो के बनाएको?
यो एक चरो हो, मेकानिकल चरो।
यो चरा
मेकानिकल चरा हो? यो उड्दैन बाहिर?
बाहिर उड्ने होइन, यसको उडेको सेप देखाउने
बाहिर उड्दैन यो।
किन यो चाहिँ पखेटा तल माथि चाहिँ गर्छ, किन गरेको अहिले?
हो। अब यो तल होइन, अब हामीले त यो तारलाई खुम्चाएर अनि अर्को यो माथिको तारलाई थोरै लुज बनाएको छ होइन। अब यो घुमाउँदाखेरि यो तल जान्छ, अनि यो तार अलिक तल लैजान्छ, फेरि माथि लैजाँदाखेरि यो पनि माथि आउँछ, त्यही भएर
ओइ मुखमा त।
यो तल चाहिँ यो भित्र चाहिँ के राखेको छ?
भित्र यही तारलाई हल्का खुम्चाएको छ र अब
भित्र एउटा तारलाई खुम्चाएर अनि त्यसमै
माथि यसमा थोरै रिङ बनाएको जस्तोमा छ क्या,
अनि यो माथितिर योभन्दा माथि उठ्दैन, किन माथि उड्ने बनाउनु पर्दैन, तल नै किन बनाएको?
हुँदैन। अब माथि उड्ने अलिक बनाउन नसकेको कारण अब यो अब यसो सो मात्र हो।
यो चाहिँ के हो?
यो चाहिँ वैज्ञानिक नमस्कार हो।
वैज्ञानिक नमस्कार हो। वैज्ञानिकहरूले यसरी नमस्कार गर्दो रहेछन्।
अब
यहाँ चाहिँ यो चाहिँ सिरिन्ज पनि जोडेको रहेछ, किन जोडेको यस्तो?
यो नमस्कार गरेको
नमस्कार गरेको। यो चाहिँ दुईवटा पिस्टन छ नि जोडेको, यसको काम के होला थाहा छ? किन त्यसलाई चाहिँ तान्दाखेरि चाहिँ तल, अनि त्यसलाई चाहिँ खुम्चाउँदाखेरि भित्र जान्छ, किन गर्दो रहेछ?
अब यस यो हाइड्रोक्लोरिक प्रेसरको कारण
हो, हाइड्रोलिक प्रेसरको हो।
अनि म सुरु उहाँलाई भर्खर गर्दै थिएँ।
यो चाहिँ के हो?
आधुनिक एटिएम।
के काम गर्छ एटिएमले? के काम गर्छ?
अब एटिएमको कारण
सर, नगद निकाल्न मद्दत पुऱ्याउँछ ग्राहकलाई।
नमस्ते नेपाल,
अनि यसमा सर यो यसको कार्ड यसभित्र हाल्यौँ भने यसबाट पैसा निकाल्छौँ।
सन्जोग गुरागाई भनेर खोज्ने।
चेक गर्नुहुन्छ सर।
दिन्छ, पैसा दिन्छ हो?
दिन्छ सर।
मलाई त युज गर्न आउँदैन त फेरि। यहाँ के यस्तो उ रहेछ, के हो यो?
होइन,
यो स्क्यानर हो सर।
स्क्यानर हो। स्क्यानको आधारबाट चाहिँ पैसा दिन्छ हो।
होइन सर, यो कार्डको माध्यमबाट हो, तर स्क्यानरको स्क्यान गर्न सक्ने अब अहिले त्यति साह्रो गरेको छैन।
स्क्यानर चाहिँ छैन।
अब
यो एटिएम कार्ड हो, एटिएम मेसिन। के हो एटिएमको फुल फर्म थाहा छ?
अटोमेटिक क्लियर
हो। त्यसो भए यसरी मैले चाहिँ घिसार्दाखेरि चाहिँ यसले चाहिँ सिधै पैसा दिन्छ है। अरू घिसाउँदाखेरि दिँदैन कि कागज घिसाउँछु मैले?
निकाल्छ त्यही लगायत यसैले फेरि निकाली फेरि घुसार्नु पर्छ।
अनि एटिएम चाहिँ कस्तो मेसिन हो त?
यो अब इलेक्ट्रोनिक मेसिन हो, तर अब हामीले चाहिँ इलेक्ट्रोनिक गर्न नसकेको कारण अब यत्तिकै मेकानिकल टाइपमा बनाएको छ।
हो, यो चाहिँ इनपुट डिभाइस होला कि आउटपुट डिभाइस होला?
यो चाहिँ आउटपुट पनि होला सायद, इनपुट पनि होला। ए आउटपुट फिक्स चाहिँ भन्नुपर्दाखेरि आउटपुट हो, किनभने अब यसभित्रबाट पैसा बाहिर निकाले पनि
दुइटै हो, आउटपुट हो।
अनि कार्ड नहाली
काम गर्छ,
यसले कार्ड राख्दाखेरि पनि यसले तान्ने काम गर्छ, भित्र लिने काम गर्छ त?
कसरी आउटपुट हुन्छ?
त्यही भएर इनपुट पनि हो आउटपुट पनि हो।
हो, दुइटै हो है।
दुइटै डिभाइस छ हो।
यो चाहिँ छैन सर, हामी आफैले
तिमीहरू कोर्समा छ?
छैन।
कोर्समा चाहिँ छैन, हामी आफैले
अनि कस्तो आइडिया कसरी आयो? नपढेको कुरा कसरी आइडिया आयो तिमीहरूमा?
हामीले चाहिँ कुनै भिडियोहरू हेरेर, कुनै बेला भिडियोहरू हेरिरहेको थियौँ अनि त्यसकै आधारमा बनाएको।
त्यसकै आधारमा बनाएको है। अनि हाइड्रोलिक प्रेस चाहिँ कुनै सिद्धान्तमा चाहिँ आधारित छ, कुनै वैज्ञानिकले चाहिँ केही कुराहरू चाहिँ काम गरे अनुसार चाहिँ आफ्नो सिद्धान्त राखेको थियो, त्योसँग चाहिँ रिलेटेड थियो। कुन वैज्ञानिक अथवा कुन चाहिँ नियमसँग चाहिँ आधारित छ थाहा छ? यो थाहा छ
थाहा छैन, हामीले पढेको छैन।
है?
अब हाम्रो कोर्समा नभएपछि अब
अब 10 कक्षा पुगिसकेपछि तिमीहरू पास्कलको नियम पढ्छौ, त्यसमा चाहिँ आधारित छ है।
यो सर डिरेक्सन देखाउने हो होइन, लन्च मात्र।
श्री प्रभा माध्यमिक विद्यालयका आदरणीय शिक्षक लाई म आजको यस कार्यक्रमको बारेमा समग्र रूपमा बताइदिन म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम टिका पौडेल, म यसै प्रभा माध्यमिक विद्यालयको शिक्षक। मैले बिहानै हाम्रो 10 बजेदेखि सञ्चालन भएको यस विज्ञान प्रदर्शनी कार्यक्रममा के कस्तो कार्यक्रम भयो, कसरी भयो भन्ने कुरा चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। वास्तवमा कार्यक्रम एकदम सभ्य र भव्य रूपमा सञ्चालन भएको थियो। 10वटा माध्यमिक विद्यालयहरू यस कार्यक्रममा संलग्न हुनुहुन्थ्यो र सबै माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू जो प्रदर्शनीका लागि यस विद्यालयमा आउनुभएको थियो, उहाँहरूले ल्याउनु भएको सामानहरू एकदमै उत्कृष्ट र उहाँहरूले धेरै मेहनतका साथ बनाउनु भएको जस्तो मैले महसुस गरेँ। र उहाँहरूलाई उहाँहरूको आफ्नो विद्यालयले दिएको एउटा प्लेटफर्म, सिक्नका लागि दिएको प्लेटफर्म चाहिँ एकदमै राम्रो थियो। र वास्तवमा विद्यार्थीहरूलाई एक दिन मात्रै प्रदर्शनीमा सहभागी गराएर शिक्षण भन्ने भन्दा पनि हामीले चाहिँ हरेक लेसनमा जे जे कुराहरू आउँछन्, जुन कुरा चाहिँ व्यवहारिक रूपमा चाहिँ एकदमै राम्रोसँग लागू हुन्छ, त्यस्ता कुरा चाहिँ पाक्षिक रूपमा चाहिँ हप्ता दिनमा, महिना दिनमा हामीले एउटा एउटा गरेर निकाल्न सक्यौँ, त्यस्ता सामानहरू बनाउन सक्यौँ भने आउने दिनमा चाहिँ त्यो एकदमै बच्चाहरूका लागि व्यवहारिक रूपमा चाहिँ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। र समग्रमा भन्नुपर्दा कार्यक्रम एकदमै उत्कृष्ट थियो, एकदमै राम्रो थियो।
प्रभा माध्यमिक विद्यालयका आदरणीय गुरु तीर्थराज गौतमज्यूलाई चाहिँ म आजको यस विज्ञान प्रदर्शनी कार्यक्रम कस्तो रह्यो समग्र रूपमा बताइदिन अनुरोध गर्दछु।
धन्यवाद उमेश गुरुङाई सर। आजको हाम्रो यो विज्ञान प्रदर्शनी कार्यक्रम चाहिँ हामीले दुई सत्रमा गर्ने भनेर योजना बनाएका थियौँ।
राम्रै दिने भयो, आउनै हुँदैन अब।
सोही अनुरूप हामीले उद्घाटन सत्रमा हाम्रो चौरिदेउराली गाउँपालिकाका अध्यक्ष आदरणीय रेणुका चौलागाईज्यूको प्रमुख आतिथ्यतामा र विशेष आतिथ्यतामा चौरिदेउराली गाउँपालिकाका प्रमुख प्रशासकिय अधिकृत महान दास लामाज्यूको उपस्थिति रहेर हामीले उद्घाटन सत्र सुरु गऱ्यौँ। त्यसै गरी उद्घाटन सत्रमै वरिपरि रहेका हाम्रो चौरिदेउराली गाउँपालिकाभित्र रहेका विद्यालयबाट विद्यार्थीहरू, प्रतिनिधि शिक्षकहरू, प्रज्यूहरू हुनुहुन्थ्यो। साथै हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूको पनि सहभागिता रह्यो, विद्यार्थीहरूको सहभागिता रह्यो र स्थानीय अभिभावकहरूको पनि सहभागिता रहेको थियो। समग्रमा हामीले उद्घाटन सत्रलाई छोटो मिठो तरिकाले सम्पन्न गरेर छोटो समयमा उद्घाटन सत्र सकेपछि हामी अवलोकन सत्रतर्फ लाग्यौँ। अवलोकन सत्रमा विद्यार्थी भाइ बहिनीहरूले सबै स्कुलबाट, सबै माध्यमिक विद्यालयबाट सहभागिता जनाउनु भएको थियो। त्यहाँ चाहिँ आधुनिक विज्ञान प्रविधिको युगमा आएका नवीनतम सोच र चिन्तनहरू, विचारहरू र प्रयोगहरूलाई विद्यार्थीहरूले उतार्ने कोसिस गरेका थिए। सोही अनुरूप विद्यार्थीहरूको प्रदर्शनी रह्यो। समग्रमा यसले चौरिदेउराली गाउँपालिकामा पनि विज्ञानको क्षेत्रमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो सहभागितालाई बढाउँदै लग्यो भने केही न केही गर्न सकिन्छ भन्ने खालको सन्देश दियो।
भन्ने मलाई लाग्छ सर।
चौरिदेउराली गाउँपालिकाले चाहिँ अन्य क्षेत्रमा लगानी गरेको छ, यसको सट्टा एउटा विज्ञान केन्द्रकै रूपमा चाहिँ एउटा कुनै ठाउँमा विज्ञान केन्द्र निर्माण गर्न सकिन्छ कि सकिँदैन होला?
निश्चय नै अहिलेको समयको माग नै यही हो। हामी अहिले विज्ञान र प्रविधिकै युगमा छौँ। विज्ञानका क्षेत्रमा यसै गरी नयाँ नयाँ कार्यहरूको खोजी, नयाँ नयाँ कार्यहरूको अनुसन्धानका लागि सकेसम्म स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले पनि केही न केही बजेटको व्यवस्था गरेर विज्ञानको क्षेत्रमा लगानी गरेर ज्ञान केन्द्रहरू, विज्ञान केन्द्रहरूको स्थापना गर्न सके त यसले चाहिँ पक्कै पनि फलदायी नै हुन्छ भन्ने लाग्छ सर मलाई।
आजको कार्यक्रमले मात्रै जुन उद्देश्य हासिल गरेको छ पालिकाले, त्यो उद्देश्य हासिल भयो होला त?
हजुर हजुर, आजको कार्यक्रमले मात्र सबै कुरा पुरा हुन्छ भन्ने मलाई लाग्दैन। यो त एउटा हाम्रो सानो सङ्केत हो। यसले चाहिँ यसबाट हामीले पाठ सिकेर सबैलाई यो हाम्रो चाहिँ कार्यक्रम गर्नुको उद्देश्य यति देखाउनु मात्र थिएन, यसले चाहिँ भावी दिनमा के गर्न सकिन्छ भन्ने खालको योजना बनाउनलाई पनि यसले सहयोग गरोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। सो अनुरूप अबका दिनहरूमा केही न केही योजनाका साथ अगाडि बढ्दा राम्रै हुन्छ भन्ने सङ्केत यसले गर्छ।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यसका राम्रा राम्रा पक्षहरू, नराम्रा पक्षहरू केही छन् कि?
समग्रमा हामी आफै आयोजक टिम, हामी आफैले आफैलाई राम्रो त के भनौँ, समग्रमा मलाई ठिकै भयो भन्ने लाग्छ। तर अरू दर्शकहरूले पनि राम्रै भयो भन्ने प्रतिक्रियाहरू जनाइरहेको हुँदा मलाई पनि ठिकै भयो भन्ने लागेको छ।
सरलाई धन्यवाद।
धन्यवाद।
चौरिदेउराली गाउँपालिकाको आयोजनार्थ प्रभा माध्यमिक विद्यालयको सहयोगमा प्रभा माध्यमिक विद्यालयले चाहिँ जुन भूमिका निर्वाह गर्नु थियो र गर्यो, त्यसमा चाहिँ एउटा प्रभा माध्यमिक विद्यालयको कार्यक्रम संयोजकको नाताले यस कार्यक्रमलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो 12औं राष्ट्रिय विज्ञान दिवस विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने आदर्श वाक्य नाराका साथ चौरिदेउराली गाउँपालिका स्तरीय विज्ञान भव्यताका साथ सम्पन्न भयो। यसमा सहयोग गर्नुहुने चौरिदेउराली गाउँपालिका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, हाम्रो यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, प्रशासनहरूमा चाहिँ म कार्यक्रम संयोजकको नाताले सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी कार्यक्रममा पनि यसरी नै सम्पूर्णको सहयोगको अपेक्षा चाहन्छु।
यस्ता विज्ञान प्रदर्शनीले मात्रै विद्यार्थीको सिकाइ उपलब्धिमा चाहिँ वृद्धि होला त?
यो विज्ञानमा के भनिन्छ भने विज्ञान सिक्नको लागि पढेर मात्र हुँदैन, लर्निङ बाई डुइङ, गरेर सिक्ने। विद्यार्थीले कुनै पनि पढेका कुराहरू चाहिँ उनीहरूले आफूले गरेर, अवलोकन गरेर, प्रदर्शन गरेर, आफै गरेर लर्निङ बाई डुइङ मेथड अपनायो भने विद्यार्थीहरूलाई चाहिँ हामी शिक्षकले पढाएको भन्दा आफैले गरेर सिकेको कुरा चाहिँ दिगो हुन्छ, चिरस्थायी हुन्छ, भविष्यसम्म र पछिसम्म रहने भएको हुनाले यस्ता कार्यक्रमहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ खोज, अन्वेषण तथा नयाँ नयाँ कुराहरू पत्ता लगाउनको लागि चाहिँ ठुलो सहयोग हुन्छ।